नमस्कार। सम्पूर्ण लाइभ हेरेर बस्नुहुने, फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आराम हुनुहुन्छ होला र आरामताको पनि कामना गर्न चाहन्छु। जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जो जहाँ यात्रा गर्दै हुनुहुन्छ यात्रा पनि सफलताको शुभकामना भन्न चाहन्छु। र जो जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई माया र प्रेमका साथ श्रद्धा गर्दै धेरैजना लाइभमा आउनुभएको छ, उहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छु। र धेरैजनाको म्यासेज आएको छ, म्यासेज गरिदिनु हुने सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। र मलाई ओके, मेरो क्यामेरा अलिक सिधा भएन भन्नुभएको छ, ओके म बोकेरै बोल्नु पर्यो। अहिले चाहिँ सिधा भयो त भाइ, अनि आराम हुनुहुन्छ? ओके, देश विदेशमा छरिएर धेरैजनाले हेर्नुभएको छ, सम्पूर्णलाई मुरी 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 शुभकामना भन्न चाहन्छु। र संसारभरका मलाई माया गर्ने महानुभावहरू, मेरा भक्तजनहरू सम्पूर्णलाई शुभकामना गर्दै रक्षा कुमार राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो क्यामेरा मिलाउनुहोस् भन्नुभएकोमा। भाइ क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद छ। र केशरमान श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि धन्यवाद। सरू श्रेष्ठले पनि इटहरीबाट हेर्दै हुनुहुन्छ, विनोद पोखरेलले पनि हेर्दै हुनुहुन्छ, बाबुराम अर्यालले पनि हेर्दै हुनुहुन्छ, नेवा मिनाले पनि हेर्दै हुनुहुन्छ भने जिसा सुवेदीले पनि, जीवा लामाले पनि, श्रेया भण्डारीले पनि माता नमस्कार माते भनेर लभको साइन गर्नुभएको छ। ओहो, मिस you. अनि ठ्याक्क एक वर्ष भएछ भेटेको होइन दुबईमा। अनि दिपेश रोकाले पनि हेर्दै हुनुहुन्छ, अनि उपसना काफ्ले अर्यालले पनि हेर्दै हुनुहुन्छ। प्रतिमा शर्मा, कता हो प्रतिमा? एकदमै धेरै मिस गरेको छु प्रतिमा, बिजी हो कि अफिस त जान होइन होला। अनि धेरैजनालाई मेरो हाँसो मनपर्छ, त्यसैले त मैले भन्ने गर्छु, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। एकजना पत्रकारले मैले अझै भर्खरै जता पनि तिमी देख्छु भनेर एउटा गजल लेखेको थिएँ, त्यो गजल न्युजमा राखिदिनु भएछ। उहाँले भन्दै हुनुहुन्थ्यो गजल पनि लेख्नु हुँदो रहेछ। म पहिला धेरै गजल लेख्थेँ, धेरै गीतहरू पनि लेख्ने गर्थेँ, त्यो कुरालाई कोसिस जारी राख्ने विचारमै नै छु। र अहिले देशको स्थिति अहिले सङ्कटकालमा छ, अहिले हामी सङ्कटमा छौँ, विश्व सङ्कटमा छ, देश विदेशमा एकदमै समस्या छ लकडाउनको, लकडाउन पालन गरेर बस्नु भएको छ। म पनि लकडाउन पालन गरेको छु, घरैमा छु, म त सधैँ लकडाउनै हो, घरभन्दा बाहिर बरु यतिखेर निस्किने समय मिलेको छ मलाई। त्यस कारणले गर्दाखेरि हजुरहरू म ठ्याक्क लाइभ लिन थालेपछि हजारौँ म्यासेजहरू आइसकेका छन्। बिचराहरूलाई कति धेरै अचम्म छ नि, भाग्यको चिन्ता छ, मलाई पनि हेरिदिए हुन्थ्यो माताले भन्ने कत्रो आशा छ बिचरा हजुरहरूलाई धेरै धेरै मिस you. रेखा थापाले पनि हेरिरहेको छिन्, रेखालाई पनि धेरै धेरै मिस you भन्न चाहन्छु। र सम्पूर्णले जसले हेर्दै हुनुहुन्छ, अनि दिपा थापालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँले समाचारमा मेरो गजल लेखिदिनु भएकोमा, राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भीष्म गौतमले प्राइम मिनिस्टर को बन्छ भन्नुभएको छ। माधव कुमार नेपाल हुनुभयो भने सबैलाई समष्टिगतमा समेटेर लाने एक सच्चा, एक उच्च मनोबल बोकेको, सकारात्मक भाव बोकेको एकदमै सक्षमवादी नेता मैले मानेको छु। उहाँ हुनुभयो भने राम्रो हुन्छ भन्ने मेरो कुरा छ। अब अरू त कसलाई के हो, यहाँ त पैसाको चलखेल हुन्छ, सबै भविष्यवाणी गरेर हुने भए त यहाँ के हुने थिएन होला र होइन र हजुर। त्यस कारणले गर्दाखेरि मैले जमानादेखि बोलेको छु, भनेको पनि छु, हुन सक्छ, सम्भावना धरो छ, भएमा नभएमा त हाम्रो के नै लाग्छ र, म हुन्न तपाईँ हुनुहुन्न होइन। तर जो जो प्राइम मिनिस्टर भए तापनि देशको स्थिति भने अलिकति अप्ठ्यारो नै पर्छ। तर माधव कुमार नेपाल हुनु भने के अलिकति राम्रो पनि हुन सक्ने सम्भावना छ। तर भोलिको दिनमा राज संस्था चाहिँ फर्किन्छ, राज संस्था फर्किएपछि मात्रै मुलुकले स्थायित्व र दिगो विकास पाउनेछ। यो पनि हजुरहरूलाई जानकारी सूचना गराउँदछु। जसरी राजा हुँदाखेरि 40-42वटा चाहिँ कल कारखानाहरू थिए, उद्योग धन्दाहरू थिए, ती सारा चाहिँ अहिले बेचिएका छन्, ती छैनन्, अहिले गरिबी बनेको छ। राजा हुँदाको पालामा 6-7 हजार मात्रै ऋण लाग्थ्यो, अहिले 42-50 हजार पुग्न लागेको छ। अझ गरिबी बढेको छ। अहिले ठुल्ठुला महलहरू बन्छन्, पहिला 2 तले 1 तले घर हुन्थे, साना घर हुन्थे, त्यही सिस्टममा चल्थे मानिसहरू होइन। त्यस कारणले गर्दा राजनीतिक कोरोनाभन्दा ठुलो खतरामा छ, राजनीतिक घटना द्वन्द्वात्मक छ। त्यस कारणले गर्दाखेरि यसले तपाईँ र हामीहरूलाई विकास अलिकति ल्याउन सक्छ, थोरै धेरै निकास पनि हुन सक्छ। सैनिक शासनको कुरा गर्नुभयो, मेरो सैनिक भनिसकेपछि एकदमै श्रद्धा लागेर आउँछ। सैनिक देख्यो कि आत्माबाटै मन परेर आउँछ। जो जो सैनिकहरू हुनुहुन्छ, कति त फर्स्ट लेडी पाइलट पनि मेरो फेसबुकमा हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। म धेरै नै माया गर्छु र कतिजना चाहिँ एबी बिसी डीवाला नम्बरवालाको पनि मसँग साथी हुनुहुन्छ, उहाँहरूको नाम नभनौँ। जस्तो उहाँहरूले पनि म आर्मीहरूप्रतिको मेरो प्रेम जागेको देख्दाखेरि उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। जो आर्मीमा हुनुहुन्छ म असाध्यै माया गरिरहेको हुन्छु। तर आर्मी पुलिस दुइटैलाई प्रेम हुन्छ। देशको सुरक्षा गर्ने एउटा नेपाल प्रहरीहरू, उहाँहरूले पनि देशका लागि कम्ती खट्नु भएको छैन, यो कुरै नगरौँ। र राज संस्था आयो भने कहिले आउँछ भन्नुभएको छ अनिल पाण्डे, मेरो भक्त हुनुहुन्छ, अमेरिकाबाट हेर्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना भन्न चाहन्छु। अहिले कता हुनुहुन्छ कुन्नी, धेरै भयो नबोलेको, भेट्न पर्ने नेपाल आउनुभयो भने। अनि उहाँले भन्नुभएको छ अब साह्रै टाढा चाहिँ छैन, अब धेरै समय कुर्न पर्दैन, तर त्यसको पनि धेरै कुरा हुन्छ नि होइन र, रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यसको पनि सिस्टम हुन्छ। अहिले भर्खर केटा मन पर्यो भनेर बिहे गरेर लभ गरेर डेटिङ भगाएर बिहा हुन्छ र त्यसको पनि विधि विधान हुन्छन्, पुरै चाहिन्छन् होइन, पूजापाठ विधि विधान, जग्गे राख्ने, मन्दिरमा टिका लगाउने हो कि कसो गर्ने, भक्तजन कति बोलाउने हो होइन, त्यो सबै रुल्स एन्ड रेगुलेसन हुन्छ। त्यस कारणले गर्दा त्यसको पनि सिस्टम छ। अब धेरै साह्रो सिस्टम धेरै टाढा चाहिँ छैन भन्न चाहन्छु। र सब राज संस्था आइसकेपछि के हुन्छ भन्ने पनि तपाईँहरूको क्वेसन आउँछ होला। राज संस्था आइसकेपछि सबै धर्म, सबै जात, सबै व्यक्तित्वहरूलाई स्थायित्व विकास गरेर एकमुष्ट हातमा राखेर सिस्टमेटिक तरिकाले चल्नेछ। पहिलाको जस्तो राज संस्था होइन। अहिले धेरै मानिसहरू बाठा भइसकेका छन्। अहिले मानिसहरूका जनताका आवाजका कुरा सुनेर मात्रै फलअप हुन्छ। अर्को कुरा चाहिँ सबै जात जाति हाँसेर शान्त रूपले बाँच्न पाउनेछन्। सडकमै बस्दा पनि केही फरक नपर्ने हुन्छ। अर्को कुरा चाहिँ मै ठुलो तै ठुलो भन्ने भावना पनि घटेर जान्छ। सबै समान दृष्टिले हुन्छन्, गरिबीहरू पनि कम हुँदै जान्छन्। जस्तो किन गरिबहरूका घर बन्छन् नि, गरिबहरूको जिन्दगीलाई बन्छ, गरिबहरूले फ्रीमा पढ्न पाउनु पर्ने हुनपर्छ, गरिबहरूका लागि हरेक ठाउँमा चाहिँ स्कुलहरू व्यवस्था हुनपर्छ, गरिबका झुप्रा छन्, महल होइन, सानसाना बस्ने घर बनिनुपर्छ होइन। त्यो हो। नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला है त, प्लिज एड गर्नुहोला सबिता आचार्यलाई है त। अनि लकडाउन, रोशनी शर्माले भन्नुभएको छ लकडाउन खोल्ने कुरा कस्तो छ, कहिलेसम्म भन्नुभएको छ। यहाँ त धेरै लकडाउन त अब राजनैतिक कुरा पनि हुन्, म त अब के के हो त्यो आफ्नै ठाउँमा छ। लकडाउन अझै पनि बढ्न सक्छ भन्ने मेरो एउटा अलौकिक अनुमान छ, अलौकिक अनुमानै त हो नि। त्यसले गर्दाखेरि अब यो कोरोना चाहिँ अब 2020 भरि त नराम्रै छ, 20 भरि नै हेरौँ, अब 21 लागेपछि हेरे के कसो होला। यसले अलिकति देशलाई चाहिँ एकदमै अप्ठ्यारो पार्छ, विश्वलाई, हाम्रो देशलाई भन्दा पनि, नेपाललाई भन्दा पनि विदेशमा हुने नेपालीहरूलाई अलिक कष्टकर बनाउँदै जानेवाला छ। अभिषेक दङ्गालले भन्नुभएको छ राजा को हुनुहुन्छ होला भन्नुभएको छ। राजा ज्ञानेन्द्र सरकार एक सेकेन्ड भए पनि, एक मिनट भए पनि, एक घन्टा भए पनि, एक दिन भए पनि, एक सेकेन्ड एक मिनट भए पनि हुने, त्यसपछि हृदयेन्द्र राजा बन्ने ग्रह छ। त्यसमा पनि युवराज्ञी हिमानी सरकारको हात भने एकदमै बलियो छ, उहाँको ग्रह पनि बहुतै राम्रो देखिन्छ। मैले उहाँलाई भेटेरै भनेकी थिएँ राजयोग देखिन्छ सरकार, मुसु मुसु हाँसी बक्सिनु भएको थियो। उहाँले मलाई के हो राजयोग भनेर त सोधिबक्सिएन। र मलाई सोध्नु भएको छ रेग्मी बालकृष्णले नेकपाको विवाद कसरी सकिन्छ? नेकपाको विवाद अप्ठ्यारो तरिकामा कचिङ्गल बढ्दै जान्छ। जस्तो नेकपाको विवादै नभइकन मैले स्ट्याटस लेखेको थिएँ, हजारौँले हेर्नु भएको थियो, धेरै सेयर पनि भएको थियो, हजुरहरूलाई थाहा छ। मैले अघिल्लो दिन लेखेँ, भोलिपल्टबाट क्रान्ति सुरु भयो, त्यो पनि हेर्न सक्नुहुनेछ है त। हजुरहरूले मेरो हेर्नु होला है, बालकृष्ण रेग्मीले हेर्नुहोला मेरो फेसबुकमा। अनि पी शर्मा उपाध्यायले सैनिक शासन कति वर्ष जरुरी छ राजा टिक्न भन्नुभएको छ। सैनिक शासनसँगै राज संस्था पनि फर्किने र सैनिक शासनहरू अझ दर्गिलो रूपमा अगाडि बढ्छन्, तर 240 वर्ष राजाले शासन गरेका हुन्, राज संस्था हो, त्यति बेलासम्म राम्रैसँगले टिकेको थियो होइन, र जनताहरू पनि खुसी नै थिए, खासै दुखी थिएनन्। जस्तो अब राणा शासन पनि 104 वर्षसम्म थियो होइन। अब राणा शासनको कुरा फरक भयो, तर राज संस्था चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट थियो। जस्तो आज चाहिँ गणतन्त्र 12-14 वर्षमै गणतन्त्रले गरेका कामहरू देखिसकियो। यहाँ विभिन्न छाडातन्त्रहरू, छाडा स्वभावका व्यक्तित्वहरू जन्मिएका त राम्रै हुन्, तर समाज सुध्रिएन, झन् बिग्रिँदै गयो, बलात्कारहरू बढ्दै गए, हिंसाहरू बढेका बढै भए, समस्याहरू थपिएका थपै भए। त्यस कारणले गर्दा यहाँ निकै कठिन र गाह्रा अप्ठ्याराहरू आइरहेका छन्। यो बढ्नेवाला नै छ, तर जबसम्म राज संस्था फर्किँदैन तबसम्म केही हुनेवाला छैन। मनिका खनाल रुन्चीले हजुरलाई सपनामा देख्नुको मतलब के होला भन्नुभएको छ। ओके, मलाई हजुरले धेरै सम्झिनुभयो होला, सायद सपनामा देख्नुभयो। जसले जसलाई सम्झिन्छ, जो स्मरण गर्छ, सपनामा आउँछ। अब म त केही जान्दिनँ, हजुरको सपनामा म आएँ, धेरैले मलाई सपनामा आएँ भन्नुभएको छ। अजय देवगनले माताजी नमस्कार, वामदेव प्रधानमन्त्री हुने कतिको सम्भावना छ भन्नुभएको छ। उहाँ सम्भावना भए पनि राम्रो हुने देखिँदैन, उहाँलाई प्रधानमन्त्री हुने मेरो आत्माले चाहिँ सकारात्मक देखिन। माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो भने माधव कुमार नेपालले सबैलाई मिलाएर लान सक्ने, सबैसँग मिल्न सक्ने, सबै विश्वभरि नै मिलाएर मिलाउन सक्ने एउटा क्षमता बोकेको नेपाल माधव कुमार नेपाल हुनुहुन्छ। थोरै बोल्ने, अरूको कचिङ्गलमा हुहल्लामा नगर्ने, साह्रो रुखो शब्द, रुल्ली शब्द नबोल्ने, सात्विक भोजन गर्ने मैले देखेको माधव कुमार नेपाल। मैले यही देखेँ, मैले त्यो भने। अब उतातिर मैले सोचेको छैन, तर उहाँ हुनुभयो भने सबै पार्टीहरू, सबै दलले उहाँलाई सपोर्ट गर्न सक्छन् माधव कुमार नेपाललाई, मैले त्यो देखेको छु। तपाईँहरूको क्वेसन केही छ भने सोध्न सक्नुहुनेछ है। अनि मदन बुढाथोकीले सैनिक शासन कति वर्ष जरुरी छ राजा टिक्न भन्नुभएको छ। यो बारेमा चाहिँ अलि पछि नै कुरा गरौँ, किनकि राजा त टिक्ने नै देखिन्छ, राजा त आउने नै हो, तर यस्तो आउँछ कि अन्य देशले पनि भनौँ न विच्छेदन नगर्ने तरिकाले एकदमै डराउने शासन कडा खालको आउँछ र नेपाल देश पनि धनियौँ देशमा पनि आउन सक्छ राजा आइसकेपछि केही वर्षपछि, जस्तो 82-83 सालबाट उता केही देशलाई परिवर्तनको साल अझ ठुलो पूर्ण रूपमा परिवर्तन आउन सक्ने वार्ता देखिन्छ, यो पनि सम्झिनु होला। पी शर्मा उपाध्यायले असार 1 असार 29 ठुलो राजनीतिक परिवर्तनको योग छ। ठिक छ, तपाईँले भनेको ठिकै हो। जेठ असार साउन एकदमै नराम्रो हो, त्यस कारणले तपाईँ सायद ज्योतिष पण्डितले तरिकाले हेर्नुभयो होला अथवा कुन तरिकाले हेर्नुभयो। मेरो अलौकिकले पनि आधा समय खराबी, अलिकति केही समय अलिकति केही राम्रो, केही परिवर्तनको साल हो मैले देखेको छु। पहिल्यै स्ट्याटस पनि लेखेको छु, यो पनि हजुरलाई जानकारी दिएँ। हजुरको क्वेसन केही छ भने प्लिज है लेख्न पनि सक्नुहुनेछ। लाइफको बारेमा त भरे 8 बजे आइ नै हाल्छु, तपाईँहरूको लाइभबाट हेर्नेछु। अधिकारी राई चम्पाले माताजी मलाई डिप्रेसन भएको छ, हजुर मलाई केही सल्लाह दिनुहुन्थ्यो कि भन्नुभएको छ। ओके, डिप्रेसन तपाईँले पूर्व सिरानी लगाउनु होला, पूर्व शिर पारेर सुत्नुहोला, ओम नमः शिवाय नाम जप्नुहोला र हल्का चिज मात्रै खानुहोला। अर्को चिज मिट माछा मासुहरू बन्द गर्नुहोला। अब डिप्रेसन त मनलाई पोजिटिभ फिल गर्ने, योग गर्ने, मेडिटेसन गर्ने गर्नुहोला है त अधिकारी राई चम्पाले। ओके, पी शर्मा उपाध्यायले असार 1 देखि असार 19, ओके, राजनीतिक परिवर्तन होइन, यो अगाडिदेखि नै यो योग छ। त्यति बेर योगको यस्तो डरलाग्दो समय हो, डरलाग्दो साल हो, त्यस कारणले गर्दाखेरि राजनीतिक उथलपुथल आउने त बिल्कुलै देखिन्छ। र यो एमसिसीको पास गराउनको लागि पनि यो विभिन्न काण्डहरू आइरहेको थियो केही अगाडि, यसले पनि केही अप्ठ्याराहरू दिन सक्छ जस्तो धेरै म्यासेजहरू आइराखेका छन्। र अब धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, भरे 8 बजेपछि मात्रै तपाईँहरूको भविष्यवाणी हेर्नेछु म र उहाँहरूको म्यासेजलाई मैले मध्यनजर राखेको छु। र अब यो कोरोनाको कारणले चाहिँ तपाईँलाई अब विश्वमा चाहिँ विदेशमा चाहिँ अलिकति अप्ठ्यारै पर्छ र घाटा नोक्सान आर्थिक कष्ट हुनेछ, व्यापारहरू गर्ने नेपालीहरूलाई कष्ट पीडाहरू उत्पन्न हुनेछन्। 2-2.5 वर्षसम्म समस्या त आउनेवाला नै छ, तर 2020 भरि नराम्रो छ, यो ध्यान दिनुहोला। हाम्रो नेपालका लागि खासै समस्या चाहिँ देखिँदैन है त, यो पनि सम्झिनुहोला। र ओके, मनिका खनाल रुन्चीले मलाई सपनामा हजुरले केही भन्न खोज्नुभयो, त्यो मेरो जीवनमा मिल्न गयो भन्नुभएको छ। ओके, सपनामा भनेको कुरा नि धेरैजनाले फलो गर्नुभएको छ, धन्यवाद छ। पी शर्मा उपाध्यायको मैले रिप्लाई गरिसकेँ। ओके, धेरैजनाको क्वेसन केही छ भने सोध्न सक्नुहुनेछ है।
मेरो आफ्नो फ्युचर हेर्न के गर्नुपर्छ भन्नुभएको छ, मलाई भेट्न सक्नुहुनेछ। हेमन्त कुँवरले अब कोरोना भाइरस कहिले सकिन्छ माताजी भन्नुभएको छ। अब विश्वमा हेर्ने हो भने त धेरै समय लाग्छ, विदेशलाई धेरै घाटा नोक्सान समस्या नै देखिन्छ, नेपालको लागि 2-4 महिना समस्या आउँछ भनेर मैले अस्ति नै भविष्यवाणी नै गरेको छु। ख्याल गर्नुहोला, खासै डराउन चाहिँ पर्दैन नेपालमा। अब बढ्दै जाने त आफ्नो ठाउँमा छ, त्यो त छँदैछ होइन, तर डराउन पर्ने अवस्था चाहिँ देखिँदैन। ओके, र सुरेन्द्र उप्रेतीले भन्नुभएको छ, राजा आउने लक्षण के हो र कसरी आउँछ त? मैले 14 वर्ष भएछ भन्न लागेको पनि राजा फर्केपछि मात्रै मुलुकमा विकास हुन्छ, यो संस्थाबाट काम हुँदैन, यो संस्था देशलाई गरिब बनाउने हो। जस्तो अब विभिन्न अहिले 7वटा प्रदेश छन्, त्यहाँ पनि मुख्यमन्त्री छन्, मन्त्रीहरू छन्, सांसदहरू विभिन्न छन्, त्यहाँ कति खर्च भइराखेको छ, त्यहाँको पैसा कता गइराखेको छ त्यो हजुरले थाहा पाउनु भएकै छ। जनताहरूलाई अझ हस्पिटल छैन, अझ गरिब मरेका छन्, अझ बिरामी भएर त्यसै मर्नु परेका अवस्था छन्, अझ भोक भोकै छन्, अझ अपहरण भइराखेको छ, अझ बलात्कार बढिराखेको छ, हत्या हिंसाहरू बढिराखेका छन्, यस्ता घटनाहरू बढेका बढै छन्। आखिर के पाउनुभयो तपाईँले होइन, के पायौँ त हामीले, यो कुरा छ। सुरेन्द्र उप्रेतीले राजा आउने लक्षण त यस्तै यस्तै हो नि, सङ्कटहरू हुनु, विभिन्न कामहरू बिग्रिँदै जानु, राजनीतिक लफडाहरू हुनु, यस्तै हो नि तपाईँको लक्षण भनेकै। कसरी आउँछ त भन्नुभएको छ। आउँछ त हामीले मैले ल्याएर आउने होइन, यो अर्कै देशले त्यहाँ हुनपर्छ भन्ने भावना व्यक्त गरेपछि नेपालका नेताहरूले राख्न पर्ने बाध्यता हुन्छ र आफ्नो धर्म बचाउनको लागि राजा आउनपर्छ। जहाँ राजा हुन्छन् त्यहाँ धर्म बच्छ, जहाँ धर्म हुन्छ त्यहाँ राजा हुन्छन्। जसरी म दर्जनौँ देश गएँ, राजा भएका देशमा गएँ, मैले धेरै स्थिति देखेँ, सकारात्मक देखेँ, बालुवा भएको देशमा पनि देखेँ, बोट बिरुवा रोपेका छन्, यो हङकङमा पनि विभिन्न मैले देखेँ, तर राजा नभएको देशमा पनि गएका छु जान चाहिँ। तर कतिपय विकसित छ, तर हाम्रो देशमा चाहिँ के छ भन्नुहुन्छ भने यहीँ पानी छ, यहीँ बोट बिरुवा छन्, यहीँ तपाईँको औषधिहरू छन्, यहीँ पेट्रोल खानी भनेको छ, यहीँ सुन खानी भनेको छ, के के धेरै चिजहरू छन्। तर त्यो विकास, त्यसलाई परिवर्तन, त्यसलाई सकारात्मक लिने भनेको बाहिर देशले हस्तक्षेप गर्न सक्छ। यहाँसँग चाहिँ लोभ लालचमा परेरै चाहिँ तपाईँको यो इच्छा गरिरहेको जस्तो लाग्छ, किनभने यो देशमा सबै चिज छ भएर पनि गर्न नसक्ने मानिसहरू जन्मिएका छन्। त्यस कारणले गर्न खोज्नेहरूलाई पनि गर्न खोज्ने वातावरण हुने चाहिँ पक्कै देखिँदैन है। यो कुरा चाहिँ अप्ठ्यारो स्थितिमा जाँदैछ र जानेवाला पनि छ। भेषराज पाण्डेले अब पिएमको बन्न सक्ने भन्नुभएको छ। माधव कुमार नेपालको राम्रो ग्रह छ, मैले अगाडिदेखि भनेको छु, तर उहाँ नै बन्नुहुन्छ। अब उहाँसँग विशेष कुराकानी पनि मैले धेरै वर्षदेखि भनिराखेको छु र कुरा पनि गरिराखेको छु। उहाँको भइदिए राम्रो हुन्छ भन्ने मेरो भविष्यवाणी छ। अधिकारी गङ्गारामले राजनीतिक कुरा मात्र गर्नुभएको छ माताजी भन्नुभएको छ। ओके, म देशको नेपाली हो, देशको नागरिक हो, म यही देशको हुँ, मैले पनि भोट हालेको छु, मलाई पनि चिन्ता लाग्छ, मेरो देश परिवर्तन भएको हेर्न चाहन्छु, मेरो धर्म नमरेको हेर्न चाहन्छु, अन्य देशले हस्तक्षेप नगर्ने कुरा मैले हेर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मलाई देशको माया लाग्छ र मैले देशको बारेमा बोल्न पाउने अधिकार पनि छ। म नेपाली हो, म विदेशी होइन, म अर्को धर्मको होइन, म अर्को जातको होइन, म अर्को देशको होइन। त्यसले गर्दाखेरि यो कुरालाई पनि बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। र निराजन घिमिरेले तपाईँलाई पहिलेदेखि ओके, मेरो म फोन 3 महिनादेखि अफ छ। अघि बिहान एकैछिन एउटा नम्बर हेर्न कल गरेको, धेरै फोनहरू आइरहेका थिए, मोबाइल अलिकति मात्रै चार्जमा छ, केही दिनपछि मोबाइल खोल्नेछु। त्यो मोबाइल खुलेपछि तपाईँहरूले मलाई त्यसमा कन्ट्याक्ट गरेर मलाई भेट्न आउने हो है हजुर। र एकजनाले भन्नुभएको छ, ओके, मैले कमेन्टहरू पनि धेरै कमेन्टहरू आइराखेका छन्। के धेरै कमेन्ट, मेरो पालो कहिले आउँछ भन्नुभएको छ, 8 बजी बेलुका गर्नुहोला। असीम असीमित बन्जाराले पनि अब राजा आउने योग केही छ भन्नुभएको छ, राजा आउने योगै छ। नाति, ओके, राजाको नाति जो हृदयेन्द्र हुनुहुन्छ उहाँ राजा बन्ने नै जन्मिनु भएको छ, उहाँ राजा बन्नु नै हुन्छ जसरी पनि, त्यो कन्फर्मै कुरा छ, लेखेर राख्नुहोला। धेरैजनाले लम्साल सञ्जयले राजा ल्याउन कसको मुख्य भूमिका होला माताजी भन्नुभएको छ। इन्डियाको हुन सक्छ, सम्भावना इन्डियाको छ, अनि अन्य केही देशले पनि सपोर्ट गर्न सक्छ, अनि देशका यिनै नेताहरूले राजा लिएर राख्नुहुनेछ। राजा आउने सम्भावना 100% छ। राज संस्था आएपछि मात्रै मसँग कुराकानी गर्नु है, अरू चाहिँ अनि कहिलेसम्म फर्किन्छ राज संस्था माताजी भन्नुभएको छ। कति कुरा अलौकिक बाणीले देखे जति भन्न पनि मिल्दैन, भनेर बोल्न पनि मिल्दैन, होइन र? त्यसैले सम्भावना छ राज संस्था आउने, तर अब धेरै वर्ष कुर्न पर्दैन भन्ने चाहिँ यो जानकारी दिएँ मैले तपाईँहरूलाई। धेरैजनाले मलाई मेसेज गर्नुभएको छ र कतिजना राजाको विरोधी पनि होलान्, तर अहिले चाहिँ राजाको विरोधीहरूले पनि मलाई फोन गरेर माताजी अब त हजुरले भनेकै कुरा हो जस्तो लाग्न थाल्यो भन्नेहरू मैले धेरै पाएको छु। नाम चाहिँ सेयर नगरिदिनु भन्नुभएको छ। कोही मन्त्री हुनुहुन्छ, कोही पूर्व मन्त्री हुनुहुन्छ, कोही सांसदहरू पनि हुनुहुन्छ होइन। उहाँहरूले पनि मलाई त्यो हिजो आज यतिखेर फोन खुबै गर्नुहुन्छ होइन। अब सायद मैले सुरुमा एक्लै आवाज उठाएको पनि मैले नै थिएँ र देशले विकास पाउनको लागि त्यो चिज आउँछ भनेर भविष्यवाणी गर्ने पनि मै नै थिएँ। आज धेरैजना हुनुहुन्छ होला सायदै होइन। यम विलास भट्टराईले ज्ञानेन्द्र नै राजा हुने कि पारस सरकारको राजा हुने योग छैन, उहाँ घरभन्दा बाहिरै भइबक्सन्छ, उहाँलाई बाहिरै घरभन्दा बाहिरै नै राखिबक्सिएको हुनाले उहाँ त बाहिर हुनुहुन्छ, उहाँ आफ्नो घुमफिर, उहाँ आफ्नो रमाइलो, आफ्नो साथीभाइ इष्टमित्रसँग उहाँ राजा हुने ग्रह छैन, उहाँको कुरा मैले गरेकै छैन। असीमित बञ्चराले भन्नुभएको छ राजा आउनुभयो भने चाहिँ के विकास होला भन्नुभएको छ। कल कारखानाहरू बन्छन्, विकास ठाउँमाहरू विकास हुन्छ, विकट ठाउँमा स्कुल नभएकामा स्कुल हुन्छ, संस्कृत विद्यालयहरू ठाउँ ठाउँमा हुन्छन्, संस्कारी कुराहरू हुन्छ, जात धर्म सबै मिलेर बस्छन्, सबै संस्कारिक कुराहरू हुन्छ। त्यही देखेको छु। सबै मान्छे धेर प्यार प्यार गराउन पाउँदैनन्, जथाभावी छाडातन्त्र हुँदैन, छाडा कुराहरू बोल्न बन्द हुन्छ, बोल्ने मान्छेको मुख बिर्को बन्द हुन्छ, आर्मी शासनहरू पनि कडा खडा रूपमा खडा भएर बस्नेछन्। मैले देखेको चाहिँ त्यो देखिन्छ, मैले देखेको कुरा जानकारी दिएँ है। कुष्मा साईले माताजी मलाई धेरै वर्ष भयो। ओके ओके, तपाईँको म्यासेज मैले बुझिनँ है त। रमेश कार्कीले माताजी नमस्ते, मनीदेखि कोरोनाका कारण म लगायत थुप्रैजना विदेशमा फँसेका छौँ, नेपाल सरकारले हामीलाई उद्धार गर्ने यो देखिन्छ। नेपाल सरकारले नै उद्धार गर्ने त देखिहाल्नु भएको छ होइन। यो गरिबी एक नम्बरमा, अर्को उद्धार गर्दा गर्दै कसरी कसो कसो गरेर खाउँ भन्ने खालको देखिहाल्नु भएको छ तपाईँले। अब तपाईँहरू आउनुपर्छ र यो साल 2077 साल विदेशमा हुने नेपालीहरू, धेरै नेपालीहरू सिटिजन भएका पनि नेपाल फर्किने सम्भावना देखेको छु। यो पनि मैले भविष्यवाणी गरेर सुरुमै स्ट्याटस लेखेको छु। अहिले म बोल्दा बोल्दै हेरे पनि हुन्छ, वैशाख 1 गते लेखेको स्ट्याटस र अगाडिको अन्तर्वार्ताहरू पनि सुन्नुभए हुन्छ। यो नेपालीहरू धेरै नेपाली फर्किन्छन्, जस्तो धेरै कमाई हुन्थ्यो तर उनीहरू नेपालै फर्किएर आफ्नै देशमा बस्ने मैले देखेको छु। यो कुरा पनि सम्झिनु होला। धेरैजनाले धेरैचोटि कल गरेँ भन्नुभएको छ। कल गर्ने भन्दा पनि हजुरहरूले यस्तो गर्नु न, मलाई 8 बजी म्यासेज गर्नु, नयाँ हुनुहुन्छ भने होइन। गोविन्द प्रधानले भन्नुभएको छ माधव नेपाललाई मात्र त हो हुने जनता हुँदैन होला भन्नुभएको छ। होइन, माधव नेपाललाई त के हुनु, सबै आफ्नो ठाउँमा छँदैछ, अब सबै कुरा आफ्नो आफ्नो स्थिति छँदैछ। अब जनतालाई हुने कुरा भनेको त कुनै नेताबाट पनि केही परिवर्तन त हुने म देख्दिनँ, तर केही अहिलेको भन्दा स्थितिभन्दा केही परिवर्तन हुन सक्ने सम्भावना बढी देखिन्छ। यो पनि भनिदिन पर्यो नि त होइन। सचिन तण्डुकारले पनि कुन नेपाल सालमा चाहिँ राजतन्त्र फर्किन्छ होला भन्नुभएको छ। ठ्याक्क भन्नुहोस् भन्नुभएको छ। मैले देखे जति भन्न मिल्दैन, मैले जमानादेखि भन्ने पनि गरेको छु। अब धेरै समय छैन भन्ने देखिन्छ। यो कुरा व्यक्तिगत व्यक्तिलाई सुनाएको छु, जुन मेरो आफ्नो योग मेडिटेसन, आफ्नो यो मेरा अलौकिक कुरा, यो मेरो अलौकिक ज्ञानबाट देखेको कुरा सक्सेस भएपछि बोलौँला। र प्रेम बेलालले भन्नुभएको छ कोरोना कोभिड-19 हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अन्य मुलुकमा बसेर जीवन मृत्युसँग लडिराख्नु भएको छ, उहाँहरूले कसरी छुटकारा पाउन सक्नुहुन्छ भन्नुभएको छ। अब काम काम भनेर पनि मरिहत्ते नगर्नु होला। कसैलाई नेपाल आउने इच्छा छ भने त्यहाँ नजिकै राजदूतसँग पनि कन्ट्याक्ट गर्नुहुन्छ, उहाँहरूले गर्नुभएकै छ। तर लकडाउनलाई पालना गर्नुहोला, बाहिर ननिस्किनु होला, हात मिलाउने चलन प्रथाहरू, अँगालो मार्ने प्रथाहरूलाई पनि बन्द गर्नुहोला। नमस्कार परेबाट त्यही अनुसारको मलाई केही भेटेको छैन छैन भन्ने कुरा पनि नगर्नुहोला र आत्मबल बलियो बनाउनका लागि योग मेडिटेसन पनि गर्नु जरुरी छ। तपाईँको शरीर सन्चो छ भने तपाईँलाई कुनै पनि रोगले छुनेवाला छैन। तपाईँ मन कमजोर बनाउनु भएको छ भने हर रोग लागेर तपाईँलाई समस्या आउन सक्छ, यो पनि बुझ्नुहोला है त।
अरू केही क्वेसन छ तपाईँहरूको? धेरैजनाले म्यासेज गर्नुभएको छ, धेरैजनाको म्यासेज छ। र मैले 2020 लाग्दै गर्दाखेरि यो शक्तिशाली देशमा लाखौँ मानिसहरू मर्ने, लाखौँ मानिसहरू बिरामी हुने र हताहत हुने, भोकमरीहरू हुने विभिन्न देशमा भनेर 2020 लाग्दै गर्दा स्ट्याटस लेखेको थिएँ। केही अन्तर्वार्तामा पनि 4-5 महिना अगाडि बोलेको पनि थिएँ, 5-7 महिना अगाडि लगभगै हेर्नु होला। र मैले बोलेर मैले यो कोरोनाको दबाई हुन्छ, दबाई बनाउने भनेर मैले बोलेको छैन। यो जसले जैविक हतियार हो, यो मानिसले बनाएको चिज हो, जैविक हतियार हो। हरेपछि बुझिसक्नुभयो होला, कसैले हतियार बनाउँछ भने औषधि पनि बनाउन पक्कै सक्छ। यो एउटा विश्व तेस्रो युद्ध जस्तै हो। यसबाट बच्नको लागि एकदमै बी टेक केयर रहनु होला, बी केयरफुल हुनु होला है त। धेरैजनाले म्यासेज गर्नुभएको छ र धेरैजनाको म्यासेज गर्नुभएको छ। धेरैजनाले अब के हुन्छ राजनीतिमा भन्नुभएको छ। राजनीतिमा त उथल पुथल हुने भनेर जमानामै भविष्यवाणी गरेको छु, आज आएर बोलेको होइन। पुराना अन्तर्वार्ता हेर्नुहोस्, लव विक्रम खाँडले भन्नुभएको छ उथल पुथल समस्या, के गरौँ कसो गरौँ, एकदमै यता जाउँ कि उता जाउँ कि भन्ने खालका समस्याहरू आइराख्ने छन्। धेरैजनाले म्यासेज गर्नुभएको छ। विपना पौडेल लम्साले म्यासेज गरेको रिप्लाई आएन माताजी भन्नुभएको छ। ओके, मैले हेरेको छैन। र अर्जुन खड्काले भन्नुभएको छ नेता देश बनाउने कि राजाले कसले धेरै विकास गर्ने छ भन्नुभएको छ। जस्तो नेपाल सिक्किमीकरण हुनलाई चाहिँ तपाईँको अफगानिस्तान हुनको लागि यो सजिलो छ, किनकि अन्य देशले पनि यहाँ हाम्रो देशलाई अप्ठ्यारो पार्नेवाला छ यो राजनीतिबाट। नेपाल राजाले बनाउने हो, राजाकै राज संस्थाले नै बनाएका हुन्। 240 वर्षसम्म सङ्घर्ष गरेर जनता, हाम्रो जात जाति, हाम्रा सारा धर्म, हाम्रा मठ मन्दिरहरू, हाम्रा कलेजहरू, हाम्रा बाटाहरू, हाम्रा यी कल कारखानाहरू, यो चाहिँ यहीँ लाखौँ मानिसहरू यहीँ जागिर खान्थे, कोही पनि विदेश जाँदैनथे। विदेशभन्दा परदेश कहाँ हो कहाँ सुन्न पनि अप्ठ्यारो लाग्थ्यो, सुन्दा नि डर लाग्थ्यो भनिसकेपछि त्यो छ। अब 500 जना चाहिँ मजदुरहरू, अब मजदुर प्रेम कसले गरेको छ त? प्रेम त राजालाई मात्रै छ, जनताको प्रेम होइन। तपाईँहरूले देखिहाल्नु भएको छ, धेरै भन्न नपर्ला। त्यस कारणले गर्दा यो माया जसले आर्जेको आफ्नो बाउलाई छोराछोरीको प्रेम हुन्छ, त्यसैले राजालाई जनताको प्रेम छ। त्यस कारणले सुरुमै कोरोनाको हुँदै गर्दा 2 करोड सहयोग पनि गर्नुभएको थियो र फेरि अस्ति 1 करोड 1-1.5 करोडको फेरि विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभयो हिमानी ट्रस्टबाट। भनिसकेपछि अन्त कतै हामीले सुनेनौँ त्यत्रो करोडौँ करोडौँ सहयोग गरेका कुराहरू। भनिसकेपछि माया त राजालाई नै छ नि, होइन त? राजालाई नै जनताको छ। राजालाई जनताले खेदाए पनि, जतिसुकै गाली गरे पनि, जतिसुकै आरोप लगाए पनि हजुरहरूले बुझ्नु भएको छ, धेरै बोल्न नपर्ला मैले यसबारेमा पनि। र धेरै जनाले मेसेज गर्नुभएको छ सुभाष नेम्बाङको चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन? योग त छ, योग हुँदैमा राम्रो नराम्रो भन्ने हुन्छ, योग त देखिन्छ। ओके, धेरैजनाले मेसेज पठाउनु भएको छ र कतिजनाले आफ्नो भाग्यको लागि भनेर यहाँ धेरैजनाले चाहिँ मेसेज पठाउनु भएको छ मेरो भविष्यवाणी हेरिदिनु भनेर। र धेरै मेसेजहरू गर्नुभएको छ। धेरैजनाको मेसेज मैले देखिरहेको छु र विभिन्न भक्तजनहरूले मेसेज गर्नुभएको छ र राम्रा नराम्रा धेरै मेसेजहरू आएका छन्, तर कतिपय मेसेज त हेर्न पनि सकिँदैन। र हेर्न नसक्ने म्यासेजहरू पनि पठाउनेहरूलाई ठिकै छ, घरमा जे आफ्नो श्रीमतीलाई भन्छन्, आफ्नो श्रीमानलाई जे भन्छन् त्यही यहाँ बोल्ने हुन्। उनीहरूले जे जानेको छ त्यो बोल्ने हो, जस्तो नजानेको कुरा चाहिँ पक्कै बोल्दैनन्। त्यसले गर्दाखेरि धर्म संस्कारै छैन, घरमा पाठ पूजै गर्दैन भने त्यो मान्छेले बोल्छ। जसले आफ्नो संस्कारै बुझेको छैन भने मात्रै त्यो बोल्छ। त्यस कारणले गर्दाखेरि नेपालको स्थिति आज मैले भने जस्तै भइराखेको छ। 7-8 वर्षदेखि के भनेको थिएँ ठ्याक्क सुनिराखेका होलान्, कति मान्छेले स्ट्याटस हेरेका होलान्, कतिजनाले युट्युबमा सुनेका होलान्, कतिजनाले एफएममा अन्तर्वार्ता सुनेका थिए होलान्। आज यो सबै बल्ल भइराखेको छ होइन। बुझ्नेलाई अब भर्खर हिजो आज भर्खरै देख्नेलाई त के थाहा छ र के हो कसो हो भनेर। त्यसले गर्दाखेरि धेरै मान्छेले यो कुरालाई बुझ्नुपर्छ। जस्तो संस्कारिक कुराहरू बुझ्यो भने तपाईँलाई राम्रो हो। तपाईँहरूले घरमा आफ्नो पाठ पूजा गर्नुहुन्न भने तपाईँलाई के थाहा छ र महत्त्व, माता के हो, पिता के हो, ज्योतिष के हो, गुरुआमा के हो, आफ्नो बुवा आमा के हो। बुवा आमा नै बुझ्नुहुन्न भने त तपाईँहरूले अरूलाई पनि मतलब गर्नुहुन्न। तपाईँको खानपानले तपाईँको जिन्दगी नै बिगारेको छ। तपाईँ छेत्री ब्राह्मण भन्नुहुन्छ, रक्सी र जाँड चुरोटमा मस्ती गर्नुहुन्छ, अर्का स्वास्नी बिगार्नुहुन्छ, अर्काको लोग्ने बिगार्नुहुन्छ, दुई चारवटा विवाह गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कम्ती लाजमर्दो कुरा त छैन होइन। बरु अन्य जातहरूलाई, अन्य धर्म मान्नेहरूलाई बरु आफ्नो धर्मको इज्जतमा राखेका छन्। मुस्लिम धर्म मान्नेहरूले आफ्नो पाठ पूजा प्रार्थनामा व्यस्त छन्। त्यस कारणले गर्दा हिन्दू धर्म मान्नेहरू ए वाहियात हो, यो पूजा गरेर के पाइन्छ र, मूर्ति पूजा गरेर के पाइने हो र, कामै छैन, यो त एकदम ठग हो, ढोङ्गी हो भन्नेहरू धेरै छन्। त्यसले गर्दाखेरि यस्ता धेरै मानिसहरू छन्। त्यस्ता मानिसहरूले धर्मै बुझेका छैनन्, संस्कारै बुझेका छैनन्, मान्छे चिनेका छैनन् र आफ्नो घरमा जे बोल्छन् आफ्नो छोराछोरीलाई त छाडा बोलेको देख्छु म कति होइन। अनि ती छोराछोरीले के सिक्छन् त, के सिक्ने त तिनीहरूले? र तिनीहरूलाई जे बोल्ने हो हामीलाई पनि तिनीहरूले त्यही बोल्ने हो। कस्ता बुढाबुढाले म्यासेज गरेका हुन्छन्, बरु धेरै 70 वर्षे बुढाहरूले 16 वर्षे दिदीबहिनीहरूले हेराउन लिएर 72 सालमा माताजी लौ न मलाई यो नानी मिलाइदिनु पर्यो, यो नानी जुराइदिनु पर्यो भन्नेहरू त भेटेँ, नामै पनि भन्न सक्छु म होइन। कोही राजनीतिकमा छन्, कोही राजनीतिक रिटायर छन्, कोही रिटायर आर्मीमा रिटायर परेका छन्, कोही पुलिसका रिटायरहरू छन्, त्यस्ता छन् कि। त्यसैले गर्दाखेरि सबै मान्छे गतिला छन् भन्दिनँ, केही मान्छे राम्रा छन्, धेरै मान्छे बिग्रिएका छन्। बरु भर्खरका केटाकेटीलाई डर छ बिग्रिन्छ कि, हामी बिग्रिन्छौँ कि, हाम्रो इज्जत जान्छ कि भन्ने छ। बुढाहरूलाई केही पनि डर छैन। कतिपय गाडीमा हिँड्दाखेरि पनि ठोकिँदै हिँड्ने यस्तो बुढो देखेँ आज मैले भन्ने दिदीहरू म कहाँ आउनुहुन्थ्यो, मैले त त्यो बुढालाई लात कराइदिएँ भन्ने खालका दिदीबहिनीहरू आउनुहुन्थ्यो। कतिपय दिदीबहिनीले पनि आफ्नो बुढा श्रीमानलाई सम्मान गर्न जानेका छैनन्, आफ्नो श्रीमान विदेश पठाउँछन्, अरूका श्रीमानसँग मस्ती गर्छन्, प्रेम गर्छन्, विवाह गर्छन् होइन। यो धेरै केसहरू छ। जस्तो आफ्नो दाइ बनाउने, भाइ बनाउने केसले पनि बिग्रिएका छन्। त्यसैले आफ्नै दाजुभाइसँग पनि बिहे गरेको देखेँ मैले, मामा फुपूको छोरासँग छोरीसँग विदेशमा। अब त्यो उनीहरूले पनि यहाँ मेरो फेसबुकमा छन्, थाहा पाउँछन्, तर मैले मात्रै उनको नाम किन भन्ने र अचम्म लाग्यो। बच्चा पनि मिसक्यारेज गरेको, कस्तो अचम्म लाग्यो कि धेरै नै अचम्म लाग्यो होइन। मलाई त कति दिनसम्म घिन पनि लाग्यो। भनिसकेपछि त्यस्तो तरिकाले विवाह गर्ने अनि मामा फुपूको छोरासँग विवाह गरेर चाहिँ विदेश जाने होइन, यो प्रथा छ। यस्तो थिएन राजा हुँदाखेरि, संस्कार थियो, त्यो पनि केटी हेर्थे, केटी हेरेर ज्योतिष नजिकै ज्योतिषहरूलाई चिना देखाउने चलन थियो, चिना मिलेमा मात्रै विवाह गर्ने चलन थियो। आज त लभ गर्यो, फेसबुकमा फोटो राख्यो, अनि त्यहाँबाट चाहिँ लभ गर्यो होइन, अनि राम्रो देखियो, अनि 2 दिनमा लभ गरेर विवाह गर्यो, अनि 4 महिना 2 महिनामा डिभोर्स दियो। अनि डिभोर्स त धन्दा भएको छ अहिले, पैसा कमाउने धन्दा भएको छ। त्यस कारणले गर्दा यस्तो खालको विकृति आएको छ। यो सारा विकृति कन्ट्रोल हुनको लागि यो नेताहरूले पनि सक्नुहुन्न र जनताहरू पनि धेरै नै सुध्रिनु जरुरी छ। जनताहरू नसुध्रिएसम्म यो मुलुक बन्दैन। तपाईँहरू सुध्रेर 2टा कमेन्ट गरेर 4वटा कमेन्ट गरेर तपाईँले सक्नुहुन्न, किनकि तपाईँको नराम्रो कमेन्टले, नराम्रो बानीले, नराम्रो चिजले तपाईँले घर त बिगार्नुभयो, भन पनि बिगार्नुहुन्छ है। त्यसले गर्दाखेरि अलिकति धेरै नै होसियार हुनुपर्छ। र किन मेरो पछि धेरैजना लाग्नुहुन्छ, मेरो सकारात्मक भाइब छ, मेरा कुरा सुन्नुहुन्छ, मैले भनेको कुरा पुगेको छ, विश्वास गर्नुहुन्छ। 4 वर्ष अगाडि हेराएको, 10 वर्ष अगाडि भइरहेको भन्नुहुन्छ, 15 वर्ष अगाडि हेराएको भन्नुहुन्छ, त्यो विश्वास हो नि होइन र? मेरो गाउँको दिदीबहिनीहरूले मलाई नसोधी केही गर्नुहुन्न, दाजुभाइहरूले भनिसकेपछि त्यो हो नि। आज मैले 10 वर्ष अगाडि बोलेको कुरा किन आज विकराल बन्दै गएको छ? राज संस्था फर्किन्छ। पहिला त बोल्नुहुन्न थियो त कोही पनि, बोल्दा मार्छन् भन्नुहुन्थ्यो त, चुइँक्क हुनुहुन्थ्यो त। मैले एक्लै बोल्दा मलाई पागल पनि भन्नुहुन्थ्यो। आज सबैजना बोल्नु थाल्नु भएको छ। किन बोल्नुभयो? समय परिस्थितिले तपाईँलाई बोल्ने बनायो। मलाई त पहिल्यै अलौकिकले बोल्ने बनाएको थियो, भित्रबाट आएको दैवीय शक्तिले मैले बोलेको हो। म कुनै त्यस्तो ऊ होइन, मैले कुनै कोर्स पढेको होइन, कुनै ज्योतिषहरूले पनि बोलेको मलाई थाहा थिएन। मैले एक्लै गएर राजालाई गएर चाहिँ मैले उहाँलाई भनिदिएँ, मैले आशीर्वाद दिएँ, भने राजा सुनि मात्रै बसिबक्सिनु भयो। मैले राज संस्था फर्किन्छ सरकार भनेर मैले यसरी बिन्ती जाहेर गरेँ। सरकार सुनि मात्रै राखिबक्सिनु भयो, किनकि कुनै पनि रिप्लाई दिइबक्सिनु भएन। त्यस कारणले गर्दाखेरि मैले एउटा अलौकिक शक्तिको माध्यमद्वारा, अलौकिक माध्यमद्वारा तपाईहरुलाई हेरेर एउटा सल्लाह दिएँ, एउटा सुझाव दिएँ। यो नै मेरो ठुलो कुरा हो। जे देखेँ मैले त्यो भने। देखेको कुरामा विश्वास गर्ने हो र लेखेको कुरा पनि हुन्छ। नलेखेको कुरा ज्योतिषले माताले बनाउँदैनन्। जे लेखेको छ त्यो हुन्छ, नलेखेको कुरा केही पनि हुँदैन। त्यसैले कसैले हेराएर तपाईँको जिन्दगी नै बन्छ भनेर पनि विश्वास नगर्नुहोस्। मलाई पनि जोडेको हो मैले, मै जान्ने भनेर पनि मलाई विश्वास नगर्नुहोस्। तर कसलाई कसरी हेराउने, कसले कसरी विश्वास गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा भर पर्छ। जसले मेरो दुईटा कुरा सुन्न बार खुसी हुनुहुन्छ, मलाई दुईटा कुरा दसवटा कुरा सुन्न सुनाउन बोल्न पैसा तिर्नु पर्दैन। मैले फ्रीमा सेवा दिएको छु। तर हजुरले हेराउन पर्यो भने चाहिँ रुल्स अनुसार नियम अनुसार पर्यो भने त पर्यो नि। मैले फ्रीमा आजसम्म सेवा दिएको छु त हजुरहरूलाई फ्रीमा दिएको छु, फ्रीमा लाइभबाट भनिदिएको छु। सकि नसकी आएर हजुरहरूलाई किन लाइभमा आउनु के रहर थियो र? मलाई कम्ती गाह्रो छ र, जिउ दुख्छ, ज्वरो आउँछ, त्यो त मलाई थाहा छ नि मेरो समस्या होइन। त्यस कारणले गर्दाखेरि रातभरि सुतिँदैन, म्यासेज अत्यन्तै आउँछन्, छाडा म्यासेजहरू पठाउँछन्, जथाभावी कुराहरू लेखेर पठाउँछन्। त्यो त गाह्रो कुरा छ नि। हजुरहरूले मलाई बुझ्नु भएको छ नि, म एउटा केटी मान्छे, अनम्यारिड कन्या हो। नचाहिने कुरा कसलाई मनपर्छ होला र? नचाहिने छाडा कुरा लेखेको कसले हेर्न सक्छ होला र? होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि बाहिर जतिसुकै गरे नि बाहिर हाँसेरै हिँड्न पर्छ क्या। हजुरहरूलाई भित्र मेरो पीडा कति होला, कति गाह्रो होला, ऋण होला, टेन्सन होला, समस्या होला, पैसा छैन होला, कसले ल्याएर दिन्छ होला? म भ्रष्टाचारी होइन, मलाई कसैले ल्याएर भोट होइन पैसाको कसले ल्याएर दिँदैन मलाई। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो समस्या हो। तर तपाईँसँग म यहाँनिर हाँसेर बोलेको छु होइन, आफ्नो धर्म बचाउन पर्छ भनेको छु मैले। तपाईँको जात धर्म बचाउनुहोस् है, तपाईँहरूले गलत गर्नुभएको छ भनेको छु। छेत्री ब्राह्मण हो, रक्सी जाँड नपिए है भनेको छु। घरमा श्रीमती छ नलेऊ है, अर्कोसँग नलाग, तिम्रो ठुलो अप्ठ्यारो आउँदैछ भनेको छु। बचाएको त छु नि मैले, होइन त? आफ्नो आफ्नो जात धर्म संस्कार छैन, यो जात ऊ जात भनिएको छ। अनि जातले जातले पनि छुन्छ र, मान्छेले मान्छेलाई छुन्छ र, मान्छेले भावना बनाएको हो, यो भावना बकेर बनाएको के दलितहरूले चाहिँ मन्दिर जान हुँदैन र? त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने मैले के भन्न चाहन्छु भने यो म मान्छेहरूलाई मैले धेरै भनेको छु, धेरै मैले चाहिँ देखेको छु यो कुराहरू होइन। यो ए रक्सीको बोतल भन्नुभयो, तेल हो, तेल हो गुरुजी, तेल हो, मेरो मालिस गर्ने तेल हो। रक्सीको बोतल पो भनिदिनु त तपाईँले त, तेल हो गुरुजी। सो त्यस कारणले गर्दाखेरि धेरैजनाले चाहिँ म्यासेज गर्नुभएको छ होइन। धेरैजनाले मलाई रक्सी छुटाउन के गर्ने होला, मेरो श्रीमती छुटाउन के गर्ने होला, श्रीमती किन छुटाउने, अर्कोसँग लपरेको छ र श्रीमती छुटाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरैजना विकृति र विसङ्गतिमा हुनुहुन्छ, धेरैजना बिग्रिनु भएको छ। यो संस्कार, यो सिस्टम, यो विधिलाई नै परिवर्तन गर्ने भनेको होइन, त्यो पुरानो चिजलाई हामीले सम्मानका साथ प्रेम गर्ने हो भनेको हो। र कुनै पनि जात दलितलाई मन्दिर जान दिनु हुँदैन। यो त तपाईँहरूले बनाएको, मूर्खले बनाएको सिस्टम हो। यो सबैले मन्दिर जान पाउँछ, सबैले पूजा गर्न पाउँछ। त्यसले गर्दाखेरि सबैले पाठ पूजा गर्न पाउँछ, सबैले चाहिँ श्रद्धाले पूजा गर्न, भक्तिले पूजा गर्न पाउँछ। यो तपाईँहरूले बनाएको हाम्रो हिन्दू धर्ममा यो जात ऊ जात, यसले मन्दिर जाने यसले नजाने होइन, मान्छेले बनाएको हो। कुनै मान्छे मान्छे बिच छुवाछुत हुँदैन है यो कुरा पनि। तर आफ्नो कुल पितृलाई मान्नुहोस्। छेत्रीले आफ्नै कुल पितृ मानेको छ, बाहुनले आफ्नै बनाएको छ, राईको आफ्नै छ। त्यस कारणले गर्दा सबैलाई सम्मानको साथ तपाईँले लिनुहोला र नचाहिने कुरा पनि नबोलिदिनु होला। कतिजनाले सकारात्मक रूपमा लिएका छन् भने यो कुरालाई कतिले नकारात्मक रूपमा पनि लिएका होलान्। र अहिले म कमेन्टको कुरा गर्दिनँ, मलाई बेलुका मेरो कन्ट्याक्ट हो, तपाईँहरूका धेरै म्यासेजहरू आएका छन्, हजारौँ म्यासेजहरू मैले हेरेर सक्दिनँ, किनभने यो चाहिँ एउटा छ नि, एउटा भनाइ नै छ, तपाईँको धान रोपेकोमा अनावश्यक झारहरू आयो भने ती झारहरूलाई उखेलेर फालेर धानलाई मात्रै बढ्न दिने र धान फलाउने तपाईँको सिस्टम हुन्छ। जस्तै अनावश्यक म्यासेजहरू, अनावश्यक कमेन्टहरू पढेँ भने मेरो दिमागलाई फ्रेस बनाउन पर्यो नि। यस्तो के छ भन्दाखेरि यो नकारात्मक चिजले मलाई असर गर्छ। त्यसले गर्दा बेलुका म तपाईँसँग लाइभमा आउनेछु है। अहिले धेरै म्यासेजहरू आएका छन्, यो चिजलाई बुझिदिनु होला। म अहिले जति बेरै 24 घन्टा म लाइभमा आएर हजुरहरूलाई टाइम दिन सक्दिनँ। मैले तपाईँको हेरेँ, एक दुईजना त कमेन्ट पनि पढेँ जसले मलाई माया गर्नुभएको छ, बुझ्नु भएको छ। केही देशका बारेमा भने, केही कोरोनाको बारेमा भने, केही जनताको बारेमा भने, केही धर्मका बारेमा भने, केही तपाईँहरूका नाम पढेँ मैले, केही कुरा मेरा भावना विचार व्यक्त गरेँ होइन त। त्यसले गर्दाखेरि हजुरहरूले बुझिदिनु होला। पढ्ने विद्यार्थीले पढ्नुहोला, मोबाइलमा व्यस्त नहुनुहोला। टिभी हेरिराख्ने बानी छ पुरै, कार्टुनहरू हेर्ने, यो बानी बन्द गरिदिनुहोस्। तपाईँका छोराछोरीहरूलाई टिभी इन्टरनेटहरू बन्द गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो पढाउनुतिर लाग्नुहोला। अहिले संस्कार राम्रो दिनुभयो भने भोलिको दिनमा तपाईँको छोराछोरी बालबच्चाहरू सकारात्मक भएर परिवर्तन हुनेछन् र समाजमा केही गर्ने हुनेछन्। यो 2 महिना 3 महिना बन्दले तपाईँको छोराछोरी बिग्रिने अनि सदाका लागि चाहिँ कामै कन्ट्रोलै गर्न नसक्ने भन्ने पनि आउन सक्छ। ध्यान दिनुहोला है त, यो कुरालाई एकदमै मध्यनजर राख्नुहोला। र हरेक मानिसहरू कर्म गर्नुपर्छ आफूले एक छाक खानुको लागि, त्यो कर्म गरी नै राख्नु भएको छ र यो कर्मलाई सकारात्मक लिएर हिँड्नुहोला। जसले बुझ्नुभयो धर्म, संस्कार, संस्कृति, यो कुरालाई पनि मनमा राख्नुहोला। र मलाई नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, जो पुरानो हुनुहुन्छ भने अनफलो गरिदिनु होला, फेरि फलो गर्नुहोला नयाँले चाहिँ। अनि सबिता आचार्यको युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। अहिले फेरि नाम फेरिएको छ, सबिता आचार्य नै छ। र बेलुका 8 बजेतिर म सकभर आउने प्रयास गर्छु, अलिकति तलमाथि पनि हुनसक्छ। अनि लाइभमा तपाईँहरू नयाँ नयाँ जो हुनुहुन्छ तपाईँहरूको भविष्यवाणीको बारेमा पनि भन्नुहोला। धेरैजनाले आफ्नो म्यासेज जन्मकुण्डली दिनुभएको छ। म जन्मकुण्डली हेर्ने होइन, मैले फोटोबाट हेर्ने हो, तपाईँको स्वर सुनेर बताउने हो, तपाईँको अनुहार यसो हेरेर बताउने हो है त। र धेरैजनाले पवन कुमार बुढाथोकीले किन हो मेरो टाउको लामो समयसम्म दुखिरहन्छ भन्नुभएको छ। तपाईँले बाक्लो सिरानी पनि नलगाउनु होला, अलि बाक्लो ओछ्यानमा पनि नसुत्नु होला। तपाईँ सुत्ने कोठामा ऐना छ, दराजको ऐना भने पनि त्यो ऐनालाई पनि छोपेर सुत्नुहोला है त। अनि तपाईँको हल्का चिजहरू बढी खानुहोला, तपाईँले दही पनि नखानुहोला, त्यसलाई पनि ध्यान दिनुहोला है। धन्यवाद छ। टाउको दुख्ने त अब कतिपय मोबाइलहरू चलाएको कारणले, केही सोचाइको थिङ्किङको कारणले पनि दुख्छ, कति त माइग्रेन पनि हुन्छ होइन त्यो कुरा। त्यसले गर्दाखेरि धेरैजना देश विदेशमा भएका नेपालीहरू अलपत्र कतिबेर लकडाउन खुल्ने, नेपाल जाने भन्नेमा पनि हुनुहुन्छ। यो एउटा कोरोना भाइरसले गर्दाखेरि चाहिँ, यो कोरोना जैविक हतियारले गर्दाखेरि चाहिँ मानिसहरूमा परिवर्तनको विकास आउनेवाला छ। केही मान्छे परिवर्तन हुनेवाला छन् होइन। केही आफ्नो देशमै गोडमेल गरौँ, आफ्नै देशमा अन्नबाली फलाम, आफ्नै देशको चिज खाम, आफ्नै देशका फलफुल खाम, आफ्नै देशका तरकारी उब्जनी बाली उब्जनी लगाम, आफ्नै देशमा कृषि धान यो चिजहरू आफ्नै खाऊँ, हामीलाई रोगहरू लाग्दैन, बाहिर चिज कुहिएका चिजहरू नखाउँ भन्ने भावना अब जाग्नेवाला छ। जाग्छ, जाग्नपर्छ। मैले त जमानादेखि भन्ने गर्थेँ, यहीँ बिरुवा रोप, यहीँ उखु खेती गर, यहीँ साग रोप, यहीँ कोपी रोप, यहीँ अदुवा रोप, यहीँ लसुन रोप भनिरहन्थेँ म। त्यसले गर्दाखेरि साँच्चीकै आज यो पुगेर छाड्यो। धेरै मान्छेहरू अब यहाँ आफ्नो बाँझो बारी नराख्ने भएका छन्, नराख्नेवाला छन्। परिवर्तन हुन्छ, परिवर्तन हुनपर्छ। तपाईँले पनि गर्नुभयो भने मैले पनि गर्छु, मेरो बाँझो बारी पनि म पनि खन्छु। त्यसले गर्दा तपाईँ हामी मिलौँ, देशलाई परिवर्तन गरौँ। देशले नेपालले नेताले के बनाए भन्दा पनि हामीले नेपाललाई के दियौँ, हामीले के गर्दैछौँ भन्ने पनि बुझ्न पर्यो है त। अरूको आशा नगरौँ, सेल्फ डिपेन्डेन्ट बनौँ। तपाईँ जसरी म सेल्फ डिपेन्डेन्ट बनेँ, 25 वर्षदेखि यो काम गरिराखेको छु। म कसैसँग मैले पैसा पनि मागिनँ, कसैसँग ले भनिनँ, कसैलाई छैन भन्दिनँ। त आजसम्म मैले छैन कसैसँग भनेको छैन, दुःख छ पनि भनेको छैन। मैले कसैसँग भनेको भए बोल्नु होला जो जो हुनुहुन्छ होइन। सेल्फ डिपेन्डेन्ट, आफै कर्म गर अनि खाऊ, अरूको नमाग भनेको छ क्या, आफू कर्म गर। मैले कर्म गरी मागेको छैन, मैले तपाईँ मेरो काम गरिदे भन्दै आउनुहुन्छ, फ्रीमा त कसले काम गर्छ त? एउटा तरकारी किन्न जानुहुन्छ, 5 रुपियाँ हो टमाटर भन्यो भने अबै 5 रुपियाँ 2 रुपियाँमा देऊ न भन्नुहुन्छ। तपाईँहरूको बानी नै त्यस्तै छ होइन र? त्यो बार्गेनिङ गर्ने बानी छ तपाईँहरूको। कतिजनाले विदेशबाट मेरो छोरा बोल्दैन भन्नुहुन्छ, अनि मेरो चार्ज यति हो, ए हो र हेराउन नि पैसा लाग्छ र फेरिमा भनिदिनुहुन्न भन्नुहुन्छ। अनि हेराउन लाग्दैन त, तपाईँको छोरा बोलेन करोड खर्च गरेँ भन्नुहुन्छ, अनि यहाँ चाहिँ $100 पठाउन सक्नुहुन्न, $135 अथवा 500 रुपियाँ अथवा 50 रुपियाँ 100 रुपियाँ भनिसकेपछि ए त्यो त हो नि, अनि त्यो त हो नि भनेपछि बुझेकै छ भने किन त करोड खर्च गर्यो रे, घर बेच्यो अरे, छोरा बोलेन अरे, धेरै मातापितालाई खर्च गर्यो अरे, धेरै ज्योतिषहरूले पैसा लुट्यो अरे। अनि मलाई त मसँग त भर्खर हो नि त, कसले लुट्यो त्यो त म ठेगान होइन नि त अरूको जिन्दगीमा, मलाई मेरो कुरा गर्नुहोस् भनेपछि बल्ल मान्छेले बुझ्छ, कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब अहिले मैले फ्रीमा सेवा दिएको छु, लाइभबाट बोलेर फ्रीमा सेवा दिएको छु मैले। अनि यो कुरा पनि त तपाईँले फ्रीमा दिनुभयो, कस्तो फ्रीमा हेरिदिनु भयो माताजी, हजुर कस्तो धर्म गर्नुभयो भन्ने त होइन, उल्टै ठग ढोङ्गी ए पैसावाल। मैले अहिले पैसा लिएर हेरेको छु र कस्तो अचम्मको कुरा होला, अचम्म लाग्छ। 2-3 वर्ष भयो मैले रेट राखेको पनि, पहिला त थिएन त्यो पनि। अन्त तपाईँको बच्चा कलेज पढाउनु छ अनि कलेजमा लगेर छोडिदिने स्कुल ड्रेस लाएर कि एडमिसनवाला एडमिसन गराएको छ भनेर लाखौँ पैसा तिरेर एडमिसन गरेर मात्रै तपाईँको बच्चालाई त्यहाँ राख्ने पढाउने त हरेक सिस्टम हुन्छ नि। मलाई पेट दुखो भन्दै जान्छु, ए हो माता आउनुभएछ, लौ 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 भित्र आउनुहोस् काउन्टरमा भन्छ र, ए दर्ता गर्नुहोस् न, दर्ता गर्नुहोस्। हेर्नुहोस् त खर्च त लाग्यो नि, जेको पनि पैसा लाग्छ हजुर, जेको पनि, कसैको फ्री सर्भिस हुँदैन, कसैले फ्री सर्भिस। मैले अहिले फ्रीमा तपाईँहरूको मन पीडित छ, तपाईँहरू दुखी हुनुहुन्छ, तपाईँका बालबच्चा मरे, कतिका कतिका बुढा श्रीमान मरेका छन्, कोही त्यत्तिकै बस्नु परेको छ, कोही रोगी बन्नु परेको छ, मेन्टली भएको छ नि त गाह्रो। त्यही भएर मैले यसो बोलेर फ्रेस मात्रै गरेको हो क्या हजुरहरूलाई नि गरेको हो, तपाईँहरूको मनमा सकारात्मक भाइब दिएको हो। मैले एउटा कुरा भन्दा खुसी हुनुहुन्छ तपाईँहरू, किन त होइन, मैले किन 10वटा कुरा भन्ने त होइन। तपाईँहरूलाई मासु नखा भनेको छु, तपाईँहरूलाई अर्काको श्रीमती नताक भनेको छु, अर्काको श्रीमान नताक भनेको छु। धेरै लेडिजहरू बिग्रेका छन्, जस्तो होटल खोल्दा रहेछन् त्यहीँ यौन धन्दा हुँदो रहेछ, यौन धन्दा यौनजन्य कुकर्म गर्नेहरूले पनि त त्यसरी पैसा कमाएका छन् त, खोइ त्यसलाई चाहिँ वा वा भन्ने तपाईँहरू भन्नुहोस् त ल, त के हो त्यस्तो? भाँडा माझ्न राख्ने अनि यौनजन्य काम गराउने, अनि ब्युटी पार्लर खोल्नेहरूले पनि यौनजन्य धन्दा गर्दा रहेछन्। यस्ता केस कति छन्। अनि त्यो चाहिँ अपराध कि मेरो चाहिँ अपराध त? मेरो त धर्म संस्कार बचाऊ पो भनेको छु त, मेरो त अपराध होइन। मलाई पनि थाहा छ मैले कुनै अपराध गरेको छैन, कसैलाई लुटेको छैन, कसैलाई मैले हे भगवान् अहिले भर्खर पो त पहिला 1105.55 मेरो चार्ज थियो, अहिले 1555 छ। यहाँ हेराउन आउँदाखेरि होइन चामल अबिर सबिर लिएर आउनुपर्छ, त्यो तपाईँहरूले नै लानुहुन्छ, आफैले प्रयोग गर्ने हो, खाने हो। विदेशबाट मेरो चार्ज अलिक महँगो छ, विदेशबाट भन्नुहुन्छ टिकट काटेर आउँदा कति खर्च लाग्छ त, त्यो पनि हेर्नुहोस् न तपाईँहरूले। यहाँ बसी बसी तपाईँहरू ओछ्यानमा सुत्नु भएको छ अनि मेरो हेरिदिनुहोस् त लु त भन्नुभएको छ, अनि कम्ती गाह्रो कुरा छ त, अनि 6 महिनासम्म फ्रीमा फेरि त्यसो हो नि। एकजना बराबर मेरो चार्ज होइन, मैले त परिवारको हेरिदिएको छु होइन। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, नियम अनुसार चल्नु होला। म चाहिँ नियममा गर्ने हो क्या। म कलेज गएँ, कलेज पढ्दाखेरि मैले पैसा नतिरी मैले कहाँ पढेँ त कलेज, पैसा तिर्नै पर्यो नि होइन। भाडामा बसेँ म पनि, रुममा पैसा 50 रुपियाँ भाडा तिर्नु पर्थ्यो, कति सस्तो थियो। हेर्नुहोस् त आज कहाँ पुग्यो। राजा हुँदाखेरि कस्तो थियो, राजा नहुँदा के के भयो। एउटै कोठालाई 5-7 हजार 10 हजार पनि पर्छ यहाँ, अलि माथि माथि त अलि ठाउँमा त 30-50 हजारै पर्छ, अझै बढी नै होला। देख्नुभएकै छ त। महँगी हेर्नुहोस्, 1 रुपियाँमा आउने चिज अहिले 2000मा पनि आउँदैन होइन त। महँगी बढ्यो, सिन्डिकेट, गाडीमा सिन्डिकेट, तरकारीमा सिन्डिकेट, हस्पिटलमा सिन्डिकेट, जतासुकै सिन्डिकेट। अनि यो सिन्डिकेट देख्नु भएको छ त, सबै धनी हुने, सबैका छोराले जागिर खाने, घरै पछि सरकारी जागिर खाने भन्नुहुन्थ्यो त हाम्रा नेता अङ्कलहरू। खोइ त घरै पछि जागिर, खोइ सरकारी जागिर, खोइ दुखी छन् त गरिब, ऊ प्लास्टिकको छानामुनि बसिराखेका छन् त। देखिराखेको छु म कतिजना लुगा लाउन पाएको छैनन्, एक जोड लुगाले वर्षौँ पुऱ्याएका छन्। अहिले तपाईँहरू पो विदेश जानुभएको छ अनि अलि धनी हुनुभयो त तपाईँहरू, पहिला के थियो त लु भन्नु त। अनि त्यसले गर्दाखेरि सुरेन्द्र उप्रेतीले भन्नुभयो हजुरको विचार धेरै धेरै राम्रो लाग्यो, बिना पैसा सेवा कसरी दिने र भन्नुभयो। होइन हजुर, यहाँ आउनेले त अब गरिब भन्नुहुन्छ, 5 रुपियाँमा हेरिदिएको छु, 1 रुपियाँमा पनि हेरिदिएको छु, पैसा 20 रुपियाँ पनि राख्नुहुन्छ, त्यो यहाँ आउने हजुर आउनु पनि देखिहाल्नुहुन्छ। अब यहाँ आउने त्यत्तिकै फ्रीमा त छैन भन्न खोजेको, अहिले मैले सेवा दिएको छु फ्रीमा, लाइभबाट सेवा भन्न खोजेको। अब कतिजनाले दुईवटा चारवटा कुरा सुन्नु त पैसा त भनेको छैन नि, मैले त बोलिदिएर भनिदिएको छु। अब मेरो ठुलो समस्या छ भन्ने, के हो ठुलो समस्या भन्नु, बोयफ्रेन्डसँग छुटेको अरे, के भन्छ ट्रेजेडी परेको अरे, ट्रेजेडी के भन्छ त्यसलाई, छुटेको टुटेको, अब कहिले लभ गरेको छैन भन्न नि आउँदैन हेर्नु न। अब त्यस्तो गाह्रो छ होइन, त्यो हिजै सिकाउनु भएको थियो मलाई, आजै बिर्सेँ मैले। भनिसकेपछि त्यो ठुलो समस्या होइन, आफ्नो आमा रोइराखेकी छिन् सम्झेर छोरीलाई, त्यो चाहिँ ठुलो कि बोयफ्रेन्ड ठुलो त होइन भन्नु त, गर्लफ्रेन्ड ठुलो कि तपाईँकै आमा ठुलो? आफ्नो बाबुआमा चाहिँ कुहिएर मरिराखेका छन्, गाउँमा। अनि छोरो चाहिँ अर्का छोरीलाई खुरु खुरु विदेशबाट पैसा पठाउँदैछ, मोबाइल पठाउँछ अरे, पैसा पठाउँछ अरे। आमाहरू कति रुनुहुन्छ, आफ्नी आमालाई 1000 पनि पठाउँदैन, आफ्नी आमालाई आउँदा साडी ल्याउँदैन, गर्लफ्रेन्डलाई के के हो के के ल्याइदिन्छ। हेर्नुहोस् त समय कस्तो छ। भनिसकेपछि यो कुरा बुझ्ने को त हो? यो कुरा चाहिँ विकृति हो, विसङ्गति हो, हाम्रो धर्ममा छैन है, यो संस्कारले दिँदैन भनेर भन्ने चाहिँ है म चाहिँ होइन, अरू चाहिँ मेरो केही पनि होइन। आफ्नो आमा आफ्नो बुवालाई सम्मान गर होइन, जथा ठाउँ जहीँ त्यहीँ काम नगर। होटल होटल भनेको छ, ए हो भनेको छ, विकृति विसङ्गति छ, यो पीडै पीडा छ, पीडामय छ हाम्रो जिन्दगी। त्यस कारणले गर्दा राजनीतिक झन् पीडामा छ। राजनीतिक दलका नेतालाई कतिलाई प्रधानमन्त्री बन्नु मन छ, कतिलाई राष्ट्रपति छ, कतिलाई चाहिँ गृहमन्त्री बन्न मन छ। म यो गरेँ भने मैले यो गर्छु, तिमीलाई म हेल्प गरौँला नि भन्ने खालका भावनाहरू जागेका छन्। खै के गरे त आजसम्म ती भावना, ती विचारले? त्यसले गर्दाखेरि आज चाहिँ गाउँघरमा हेर्ने हो भने लकडाउनको महसुस छैन, बजारमा लकडाउन छ। बजारमा ती कुकुरहरू भोकै मरेका छन्, ती गाईबस्तुहरू भोकै थला परेका छन्, तिनीहरूलाई कसले सेवा सुविधा गर्छ? हामी नै जनताहरूले होइन त? होइन भन्नुहोस् त। ती कुकुरहरू, ती कागहरू, ती चराचुरुङ्गी, ती परेवाहरूको पनि त हाम्रै जस्तो आत्मा हुन्छ नि होइन? हामी पनि त मर्दा हाम्रो आत्मा त मर्दैन, हाम्रो शरीर मर्छ। मेरो नङ कस्तो राम्रो थियो काटेँ भन्छन् कतिजना, मेरो खुट्टा म माताले काट्न लायो नङ भन्छन्। नङ यति लामो पालेर आउने होइन नि त हेराउन पनि, त्यो नङ तपाईँको होइन, आत्मा मात्रै तपाईँको हो। आत्मा मर्दैन कहिले पनि, हाम्रो शरीर मर्छ, शरीर त खरानी हुन्छ, कहाँ भेट्न पाइन्छ र? मेरो यो शरीर अर्को साल अर्को वर्षमा म मरेर हुन्छ र? हुँदैन। 84 लाख जुनीमा बल्ल हुन्छ होइन त? त्यस कारणले गर्दा 84 लाख जुनी कुर्नलाई धेरै समय लाग्छ। यो मानवको जुनी हो, कसैलाई दानवको व्यवहार नगर्नुहोस्, कसैलाई चित्त नदुखाउनुहोस्, कसैको मन नदुखाउनुहोस्, कुनै पनि मानिसको कामको कदर गर्नुहोस्, कदर गर्नुहोस् है। मलाई 10 वर्ष अगाडि कदर नगर्नेहरू आज किन गर्दैछन्? आज बल्ल थाहा पाए कि उनीहरूले मलाई कदर गर्नुपर्छ भन्ने भावना जागेर आयो रे, बुझ्नुभयो? आयो रे, त्यो भावना बल्ल आएछ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि त्यस्तो भावना, त्यस्तो विचारले तपाईहरूमा पवित्र भाव आउनेछ। कतिजना मेरो कारणले व्यापारी बने, कतिजनाले जग्गा किने मेरो कारणले, मेरो थ्रुबाट कतिजना मेन्टली चाहिँ खराब थियो, त्यो बिग्रिएको जीवन सकारात्मक भयो। कतिका बच्चा भएका थिएनन्, बच्चा भयो। कतिको घरबार बिग्रिन लागेको थियो, बिग्रिएको घरबार सप्रियो। कति मर्न सुसाइड गर्न ठिक्क थिए, मेरो अन्तर्वार्ताले सुसाइड गर्न नगर्न अनुरोध गर्यो। भनिसकेपछि के छ त ममा? त्यो एउटा अलौकिक शक्ति छ। नाम किन दिनु पर्यो? मलाई जसले मानेको छ त्यसले मलाई याद गरेकै छ नि होइन? जसले मेरो भक्त गर्दैन, जसले मेरो मनबाट प्रेम दिँदैन भने त्यो मान्छेलाई मैले किन प्रेम गर्ने होइन? हो कि होइन भन्नुहोस् त? तपाईँ ब्राह्मणको छोरो हुनुहुन्छ, जनै धारण गर्न सक्नुहुन्न, यो डोरो के काम छ र? हे तेरी आमा म लाउँदिनँ। त डोरोको महत्त्व छ भन्ने कुरो पनि त बुझ्नु पर्यो नि। मैले हरेक वर्ष तपाईँलाई जनैको महत्त्वको बारेमा लेखिरहेको हुन्छु। अघि मात्रै स्ट्याटस लेखेको छु, बिहान हेर्नुहोस् त त्यो डोरोको महत्त्व कति छ, जनै कस्ताले लाउँछन्, जनै लाउने के हो, जनै कुन अवस्थामा खोलिन्छ, कुन अवस्थामा जनै छुवाछुत हुन्छ, महिनावारी हुँदाखेरि बार्ने हो। एउटा 5 रुपियाँको डोरो 15 रुपियाँको जनै बार्न सक्नुहुन्न, किन्न सक्नुहुन्न। तपाईँ हजारौँ हजारको यत्रो डरलाग्दो सिक्री लाउनुहुन्छ, घाँटीले नथाम्ने एउटा जनै लाउन सक्नुहुन्न नि। तपाईँको महत्त्व के हो त? तपाईँ मानव जुनी बोकेर हिँड्नुभएको के हो त? तपाईँले लुगा लाउनुहुन्छ 10,000 15,000को, 15 रुपियाँको जनै लाउन सक्नुहुन्न नि दाइ नि, होइन भाइ भन्नुहोस् त? अनि खै महत्त्व, खै तपाईँको चाहिँ भावना, खै भित्रबाट जागेको तपाईँको भावना? तपाईँलाई जब दुःख हुन्छ नि अनि माता अनि पिता गुरुजी लौ न मेरो भनिदिनु पर्यो के छ मेरो छिनामा, मेरो हात हेरिदिनु पर्यो माताजी, मेरो जिन्दगी असाध्यै दुःख पाएँ हुँ गर्दै रुनुहुन्छ। किन रुनु भएको तपाईँहरू त्यति साह्रो? किन रुनुहुन्छ बेकार? किन रुने र रोएर के पाउनुहुन्छ? तपाईँको आँसु बग्छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ दुखी हुनुहुन्छ, तपाईँको मन किन दुखाउनुहुन्छ? तपाईँको मन दुखाएर तपाईँले के पाउनुहुन्छ? यो कुरा छ। त्यसले गर्दाखेरि मैले पनि तपाईँले पढेकै स्कुल पढेको, मैले पनि तपाईँले खाने नै खाना खाएको हो, तर फरक खाना खाएकी हुँ। म सात्विक खाना खान्छु। कतिजना सात्विकहरू हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ यहाँ। सात्विक भनेको के हो? माछा मासु नखाने सात्विक हो होइन? त्यस कारणले गर्दाखेरि कतिजनाको मैले देखेको छु, बुझेर मातालाई भेटेर मासु छोडेँ, मातालाई भेटेको दिनबाट मासु खान छोडेँ, मातासँग बोलेको सुनेर मेरो मासु मैले छोडेँ, मासु खान छोडेँ। मासु जसले खान्छ नि मांसाहारी चिज, मैले तैँले आज मलाई खाइस्, तँलाई म अर्कोपल्ट खान्छु, त्यो त अवश्य छ, लेखिएकै छ। हिन्दू धर्ममा कसैलाई हत्या गर, मार कुट कुट पिट काट भनिएको छैन हजुर। दाई दिदी बहिनी कतिजना लेडिजहरू कस्तो सुरवीर हुनुहुन्छ, हत्या गरेर खानुहुन्छ। परेवा काटेको देख्छु, कुखुरा काटेको देख्छु मेरो घरको छतबाट, कस्तो कराउँदै गर्छ, मरे भनिरहेको हुन्छ, कसरी रुन्छ, खोइ त्यसलाई त्यो तपाईँले प्रेम गर्नुभएको। अनि रक्ताम्मी हुन्छ तपाईँको, र यसो हात काट्नुहोस् त कति रगत आउँछ, तपाईँलाई रगत पछि हुन्छ, कम्ती गाह्रो छ र होइन र भन्नुहोस् त। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने म के भन्न चाहन्छु भने मानिसहरू धेरैजनाले सकारात्मक रूपमा बुझिदिनु पर्ने हुन्छ यो कुरालाई। र मैले देखेको मान्छेहरू धेरैजनाको सकारात्मक भाइब छैन। कतिजनाले बच्चा जन्मिँदाखेरि नै त्यो पेटमा हुँदैदेखि उसको बुवा आमाले धर्म गरेको भए मात्रै राम्रा बच्चा जन्मिन्छन् रे भनेको पनि सुनेको थिएँ। हो, कतिजनाको चाहिँ कुधर्ममा जन्मिएका छन्, कुकर्म गरिराखेका छन्। हेर्नुहोस् न, यी कुन चाहिँले मेरो फेसबुक ह्याक गर्न ट्राई गरिराखेको छ, जिमेलमा म्यासेज आइरहेको छ, जिमेल पिनकोड मागिराखेको छ। भनिसकेपछि यस्तो यस्तो स्थितिमा मानिसहरू छन्। हेर्नुहोस्, मान्छेहरूलाई चिन्नु गाह्रो छ, ह्याक गर्न खोजिराखेका छन्, जिमेल नम्बर आइराखेको छ। ल हेर्नुहोस्, अब दुईचोटि भइसक्यो यस्तो भएको। तर जब मेरो मोबाइलमा म्यासेज आउँछ टिङ टिङ, त्यो म्यासेजको नम्बर उसलाई दिएँ भने मात्र मेरो फेसबुक ह्याक हुन्छ। किनकि यो मैले पुलिसमै खबर गरेको छु, साइबर अपराध शाखामा मैले खबर गरेको छु। कसले मेरो ह्याक गर्छ त्यो त बिल्कुल थाहा हुन्छ। अस्तिको दुईजना मान्छे नि थाहा पाइसकेको छ। हेर्नुहोस्, सजिलो चाहिँ छैन कसैलाई अपराध गर्नुलाई, तपाईँले सजिलो नठान्नु होला। ल, के गरेँ मैले फेसबुकले, तपाईँलाई के गर्यो मेरो फेसबुकले? दुईचोटि देख्दैछु। हेर्नुहोस् भक्तजन महानुभावहरू, म छक्क परेँ अहिले भर्खरै र अघि केही मिनट अगाडि जिमेलमा म्यासेज आइराखेको छ फेसबुक युजरको कोड नम्बर भनेर। भनिसकेपछि मानिसहरूलाई डाहा फेसबुक चलाएर पनि हुन्छ, बोलेर झनै डाहा हुन्छ। जस्तो कम्युनिस्ट धारणा भएको, जस्तो हत्याराहरू, मान्छे मार्नेहरूलाई यस्तो कुरा मन पर्दैन रे के, बुझ्नुभयो नि। जो आध्यात्मिक मेरा बुवाहरू जो आध्यात्मिक हुनुहुन्छ त्यहाँ देखिराखेको छु कतिजनाले मलाई होइन। र कुनै धर्ममा काटमार नगर भनिएको छ, तर हिन्दू विशेष धर्ममा हेरौँ, कसैले उल्टो कसैले सुल्टो, त्यो त मानिसले बनाएको हो। मान्छेको मुख मिठो बनाउनलाई माछा मासु खाएका अरे, कुल पितृ गर्दा काट्नै पर्थ्यो अरे, त्यो त मानिसले बनाएको हो। कहाँ लेखेको छ र त्यस्तो? कुनै पनि किताबमा लेखिएको छैन, कहीँ लेखेकै छैन, केमा लेखेको छ थाहा छैन, मैले धेरै किताब पढेको छैन, तर हिन्दू धर्म अनुसार कतै पनि लेखिएको छैन। यो कुरालाई पनि मध्यनजर लाउनु होला। एकजनाले भेटी पठाएर कुरिरहनु भएको छ, फोन गर्नु हुँदो रहेछ, मलाई गाह्रो हुन्छ। हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै भयो, भमिटिङ भयो मलाई, हिजो पनि सन्चो भएन, आज पनि मलाई गाह्रो भयो। मैले आज त भन्नु भने, अनि 2-3 हजार कति पैसा पठाएको छ टेलिफोनबाट हेराउनलाई, अनि फोन गरेको छ पागल हुने गरेर, यो पनि जानकारी दिएँ। अनि छाकै पछि मासु रे, अनि फेरि माताको भक्त रे, छाकै पछि मासु खाएर त माताको भक्त हुँदैन। अब मैले भने मसँग हेराउने हो भने त तपाईँले त्यो चिज त छोड्न पर्छ। आमै हो र माताजी, आफ्नो श्रीमान आफ्नो परिवार माइतीभन्दा मासु ठुलो हो र? त्यो भुटेर मजाले त्यसलाई मार्नुहुन्छ, हत्या गर्नुहुन्छ, अय्या अय्या दुःख मरे मलाई बचाऊ मेरो आमा भन्छ त्यसले, त्यसलाई हान्नु मार्नुहुन्छ, फेरि काट्नुहुन्छ। कहाँ दुईचोटि मात्रै काट्नुहुन्छ र 100 चोटि काट्नुहुन्छ, कट्टा कट्टा काट्नुहुन्छ, सानो सानो चाना पार्नुहुन्छ। त्यो काटेर पनि भएन रे। तपाईँहरूले कत्रो अपराध गर्नुभएको छ, एकछिन सुन्नुहोस् ल। अनि पकाउनुहुन्छ, यस्तो पकाउनुहुन्छ, यस्तो पकाउनुहुन्छ कि बाबै कुरै नगरौँ, त्यस्तो तरिकाले पकाउनुहुन्छ। हजुर भोलि तपाईँको दिन आउँदैन र त्यसरी भन्नु, सम्झिनुहोस् त के गर्नुभएको तपाईँहरूले। पकाउनुहुन्छ, मगमग बास्ना आउँछ, यस्तो गाह्रो हुन्छ। म त नखाने मान्छेलाई मलाई त यहाँसम्म आइसक्यो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, भोलि तपाईँको त्यो दिन आउँदैन, आउँछ। तपाईँ जनावर हुनुहुन्न, हुनुहुन्छ। तपाईँ बाँदर हुनुहुन्न, बाँदरलाई ढुङ्गा हान्नुहुन्छ। कुकुर हुनुहुन्न, तपाईँ हुनुहुन्छ त। 84 लाख जुनी भनेको छ त। किरो फट्याङ्ग्रो हुनुहुन्छ, सर्प हुनुहुन्छ, खजुरो हुनुहुन्छ, गोही हुनुहुन्छ, हाँस हुनुहुन्छ, माछा हुनुहुन्छ, गोरु हुनुहुन्छ, गाई हुनुहुन्छ, भैँसी हुनुहुन्छ, सारा चिज हुनुहुन्छ। हेर्नुहोस्, बाघ हुनुहुन्छ, चितुवा मुसो सबै हुनुहुन्छ, बिरालो हुनुहुन्छ। अनि ए छ्याप यस्तो बिरालो किन भन्नुभएको? उसको आत्माले त सुनिराखेको छ हामी बोलेको, किन सुन्छ? मान्छे देख्न साथ चराक्कै भाग्छ। चरो किन कुदाउ, ए चरो रहेछ भन्न साथ उसले किन सुनेको? हामी बोलेको सुन्छन् के।
आत्मा आत्माको सबै मिलन हुन्छ अरे के। त्यसैले हामी मर्यौँ भने हाम्रो आत्मा कहिल्यै पनि मर्दैन। कुरो बुझ्नुभयो? आत्मा मर्दैन। ल त्यसरी पकाई पकाई खाएर तपाईँको धर्म हुँदैन है। यसरी बुझ्नुहोला। मैले रोएको मान्छे हँसाएको छु नि, मेरो धर्म हो। मैले कुनै आश्रममा गएर गरिबहरूलाई लुगा कपडा दिएको छु, मेरो धर्म हो नि। मैले मागेको पैसाले होइन, मेरो आफ्नो प्राइभेट खर्चले औँठी बेचेर पनि सेवा गरेँ। अपाङ्गहरू उठ्नै नसक्ने एकै घरका परिवारलाई सहयोग गरेँ। विभिन्न आश्रममा गएँ म, विभिन्न दर्जनौँ आश्रममा गएँ। कति त चामल लगेर गएँ, कति तेल चामल लगेँ, कसैलाई चिनी चामल पैसा, कसैलाई पैसै दिएँ, सहयोग गरेँ। तर मेरो त भगवान्ले देख्नुहुन्छ नि मैले यो पुण्यको काम गरेको छु भनेर। तपाईँहरूलाई देखाउनलाई मिडियाले यसो प्रचार भयो होला, तर भगवान्ले त सदैव देख्नु भएको छ नि मैले काम गरेको। यो काम पनि त भगवान्ले देख्नु भएको छ नि, होइन र? मैले फ्रीमा सेवा, तपाईँ रुँदै गर्नुहुन्छ, किन रुनु भएको त्यस्तो बुढो भएको लोग्ने मान्छे, किन रुनु भएको त्यस्तै आमा, मेरो छोराले हेरेन भन्नुहुन्छ। बुढो भएको अङ्कल मेरो स्वास्नी, मैले हेर्नु न म त खुसी छुइनँ मेरो स्वास्नीबाट, पल्लो घरको दाईसँग सल्की छिन् भन्नुहुन्छ। त्यस्तो अङ्कल रुनुहुन्छ मसँग। ल हेर्नु त, किन रुनु भएको अङ्कल भन्दाखेरि धर्म संस्कारै छैन, छोराछोरी फेसबुकमा व्यस्त, बुढाबुढी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन व्यस्त। अनि यो कारण छ, मेरी आमा के गर्दैछिन् थाहा छैन, मेरो बाउ के गर्दैछन् त्यो थाहा छैन। अनि यसो कानुन गयो, मैले यसो गरौँ, मान्छे भेला गरौँ, आन्दोलन गरौँ, सकियो। ल हेर्नु, ल हेर्नु, यहाँ त जे भयो आन्दोलन भइहाल्छ, यहाँ त आन्दोलनै आन्दोलनमा छ। अब हेर्नुहोस् आन्दोलन हुँदैछ। मैले यो सुरुमै भविष्यवाणी लेखेको छु, सेयर पनि गर्नुभएको छ कतिजनाले त होइन, हजारौँले गर्नुभएको होला मेरो स्ट्याटस। अब आन्दोलनहरू हुन्छन् ठुल्ठुला, आन्दोलन नहुन अहिले लकडाउन बढ्न पनि सक्छ, बढ्नेवाला छ। त्यसले गर्दाखेरि यो आन्दोलनले हाम्रो मन दुख्छ, पीडा हुन्छ, हामीलाई गाह्रो हुन्छ, असह्य हुन्छ। यो स्थिति छ, सचेत हुनुहोस्। तर यहाँभन्दा पनि विदेशमा रहने नेपालीलाई बहुत गाह्रो छ, बहुत गाह्रो छ। युरोप अमेरिका शक्तिशाली देशमा मान्छेहरू मरेका मरै छन्, मरेका मरै छन्, मरेका मरै छन्। त्यहाँको बिजनेस डुबेको डुबै छ, त्यहाँ घाटा भएको भयै छ। अब नयाँ बिजनेस कसैले गर्दै हुनुहुन्छ भने प्लिज नगर्नुहोला। घर किन्दै हुनुहुन्छ विदेशमा भने प्लिज नकिन्नुहोला। यो पनि मेरो शुभ सन्देश तपाईँलाई। पहिल्यैदेखि भन्ने गरेको छु मैले, यहाँ किन्नुहोस्, यहाँ नेपालमा भनेको छु। अझ मैले भनेको छु मेरो घर पनि बेच्नु छ, ऋण छ, मेरो किनिदिनुहोस् न पनि भने। हाँस्नुभयो उहाँहरू कतिजना। विदेशमा भर्खर घर किन्नु भएको थियो, लकडाउन भयो, कोरोना आयो, उहाँहरूलाई कति पीडा भयो भन्नुहोस् त। यहाँको किनेको भए त बढेर त जान्थ्यो नि। आफ्नो ठाउँ आफ्नो नेपाल हो, यो नेपाल मन्दिरको देश, पशुपतिको देश, यो भगवानको देश, यो सीता बुद्ध जन्मिएको देश हो यो, होइन त? पर्वतको देश, मन्दिरै मन्दिरको देश, भगवानले बास गरेको देश, भगवानले रक्षा गरेको देश, जनताहरूलाई, सर्वसाधारणलाई, गरिबहरूलाई राहत दिएको देश। भगवानले गाह्रो पर्छ ईश्वर भगवान भन्नुहुन्छ, पीडा हुन्छ ईश्वर भगवान भन्नुहुन्छ। किन भन्नुभएको त ईश्वर भगवान चाहिँ? भूकम्प आउँदाखेरि ईश्वर भगवान भन्नेहरू त लाखौँ हुनुहुन्थ्यो त, मैले देखेँ मेरै आँखाले। म काठमाडौँमै बसेँ, लाखौँ आफ्नो घरतर्फ लागे, म चाहिँ यहीँ बसेँ। मैले गरेको थिएँ भविष्यवाणी। तपाईँलाई के भनेको थिएँ भन्दाखेरि बुझ्नुभयो कुरो? रक्तपात हुँदैछ, 72 साल रक्तपात हो, ठुलो नेताको निधन हुन्छ। 72 साल सूर्यबहादुर थापाको भयो। 72 सालको अन्तिममा झन् ठुलो डरलाग्दो घटना हुँदैछ, ठुल्ठुलो नेताको निधन भने सुशील कोइरालाको निधन भयो। 72 साल रक्तपात भयो, रगतको खोलो बग्यो, धेरै मान्छेहरू मरे। के रगतको पुरै आँखाले देख्ने गरी भेल बग्न पर्ने भक्तजनहरूलाई? मैले त्यो पत्रिकामा भने, पत्रिकामै थिएँ वैशाख जेठ असार, भदौ त झन् डरलाग्दो साल हो भनेर पनि पत्रिकामै छ। देखा भन्नुहुन्छ भने देखाउँछु, तर लाइभ भोलि देखाउँछु, देखा मात्रै भन्नुहोस् न, भोलि नै देखाइदिन्छु। तर भदौमा भाला रोपेर घटना घट्यो, घटना भएरै छाडो। अहिले सांसद हुनुहुन्छ जो विशाल खड्का, माओवादीको हुनुहुन्छ, उहाँलाई भनेको थिएँ मैले, विशाल खड्कालाई एड गरेर सोध्न पनि सक्नुहुनेछ। भनेको एक घन्टामा त्यस्तो घटना घट्न गयो। माताजी के बोल्नु भएको थियो अघि, ठ्याक्क भयो नि भन्नुभयो, तर अगाडि नै बोलेको थिएँ मैले, फागुन चैतमै बोलेको थिएँ, वैशाख जेठ असार साउन त त्यस्तो घटना घट्यो भदौ। तर सानो सानो कम्पन पनि गइराखेको छ, गइराखेकै छ, तर भूकम्प आउँछ भनेर चाहिँ बोलेको होइन है मैले। फेरि नझुकिनुहोस्, रक्तपात भनेको थिएँ, भूकम्प भनेर म वैज्ञानिक होइन यो भन्ने कुरो बुझ्नुभयो नि। त्यसले गर्दाखेरि मन पवित्र हुनुहोस्, पवित्र बनाउनुहोस्। म पनि तपाईँहरू जसरी नै जन्मिएको हुँ, फरक जन्मिएँ म, अलिकति मेरो जन्म बताम। म 7 महिनामा जन्मिएँ। मेरो मम्मी भन्नुहुन्छ म महिनावारी मेरो मम्मी हुँदै गर्दा पेटमा थिएँ अरे। हेर्नुहोस् त, महिनावारी हुँदै गर्दा म जन्मिएको रहेछु।
त्यसै भन्नुहुन्छ उहाँले, कन्फ्युज हुनुभएको त पक्कै होइन। मेरो माइजू पनि 7 महिनामा जन्मेको, यत्रो डल्लो थिएँ रे। मैले एकजना पत्रकारलाई पनि सुनाएको थिएँ, उहाँ त रुनुभयो। त्यो डल्लो चाहिँ जालोमा थियो रे, त्यो डल्लो हल्लिए जस्तो भयो। मकै भुट्ने कप्टेराले यसो कोट्याएको मात्रै के थियो, झसङ्ग भयो रे। 3 चोटि कोट्याउँदा त्यो जालो सर्लक्कै निस्क्यो, सानो डल्लो परेको यस्तो बच्चा देखियो। अहिले मेरो सुताइ पनि यसरी नै हो। कुरो बुझ्नुभयो? म यसरी लम पसार सुत्दिनँ। यो हजुरहरू भक्तजनहरूलाई धेरैलाई थाहा छ, म कतिजनाले देख्नु भएको छ म यसरी सुत्ने हो। अचम्मको छ मेरो कुरा, कथा, मेरो कहानी। जसले मलाई देखेको छ, जो मसँग सुतेको छ, मसँगै नजिकै एउटै रुम वरपर, उहाँलाई मात्रै थाहा छ। म ओछ्यानमा भएको नभएको थाहा नै हुँदैन। यो कुरा मैले आज अनौठो कुरा सुनाएँ। म यस्तो तरिकाले पोको परेको थिएँ रे, यस्तो मुठी सम्झिनुहोस्। अनि यसरी तन्काउँदा त अब के हो, छोरी हो कि छोरो हो केही पनि चिनिएन। मैले मम्मीको दुध पनि नखाएको, तर त्यो बेला चाहिँ के भन्छ त्यो उडुस थियो अरे। म मामलामा जन्मिएको, उडुस परेको थियो अरे। उडुसले मलाई धेरै टोक्यो अरे उडुसले। तर त्यो बच्चा अब मामलामा जन्मिएको बच्चा त अलिक गाह्रै हुँदो रहेछ। अनि मम्मी पनि बिरामी हुनुभयो, मामाहरू सबैजनाले रगत छाड्नुभयो अरे के रगत। अनि त्यो बेला पनि त्यो डल्लोमा हुँदै गर्दाखेरि के जन्मियो यो गाड्नुपर्छ होला भन्दा भन्दै गाउँभरिका मान्छे आएछन्, थुप्रै मान्छे। मेरो जन्म हुँदाखेरि म 3:30 बजे पछाडि जन्मिएको हो, मेरो मम्मीले मेरो माइजूले भनेअनुसार। अनि यो चिजलाई कोट्याएर त हेरौँ न, यत्रो डल्लो जन्मिएको छ, एउटा अम्बक सम्झिनुहोस् न, कागती भन्दा अलिकति ठुलो भन्नुभएको छ, सानो कागती यत्रै यस्तो अलिकति लाम्चो लाम्चो खालको डल्लो थियो अरे। अनि कोट्याउँ न त हेरौँ न त भनेर भन्दाखेरि मकै भुट्ने कोप्टेराले चाहिँ अनि यो कोट्याउँदाखेरि तपाईँको ठ्याक्क चाहिँ मान्छेको जस्तो रूप देखियो। अनि त्यो हुन्छ नि त्यो उमेर नपुगी जन्मिएका बाख्राहरू मैले देखिरहेको थिएँ कि पाठो पाउँदाखेरि ती मरेका थिए, ती चाहिँ साँच्चैको जुनी भएको थिएन। अनि ठ्याक्क कोट्याउँदा 3टा जालो भएपछि धेरैजनालाई थाहा छ यो मेरो हेरिराख्नेहरूलाई त, उहाँहरूलाई सेयर गरेको छु, मसँग भेट्नेहरूलाई। अनि त्यो जालोमा जन्मिएको, म 7 महिनामा जन्मिएको, त्यो जालो 3 चोटि कोट्याउँदा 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 बल्ल बल्ल यस्तो डल्लो परेको व्यक्ति भेटियो, त्यही मै हो। म धनकुटाको हात्तीखर्क भन्ने ठाउँमा जन्मिएको हो, तर अचम्मले मेरो जन्म भएको हो। अचम्मको मेरो काम पनि छ। यो अदृश्य कुरा हो। यो एउटा अलिकति तपाईँहरूभन्दा फरक मेरो यो के भन्छ यसलाई, तपाईँहरूभन्दा म एक्टिभ पनि हो तर नन एक्टिभ पनि हो जस्तो के भनौँ यसलाई, यो अलिकति फरक छ। अनि अब तपाईँहरूले मलाई तेल लगाइदिनुहुन्छ अथवा चाहिँ मेरो हातमा रगत आउँछ मेरो हातमा, जस्तो अब हस्पिटलमा हुनुहुन्छ तपाईँहरू कोही भने मेरो ब्लड झिक्न लानुभयो भने मेरो ब्लड यस्तोमा खोपेर मात्रै निस्किन्छ। त्यति धेरै डिफरेन्स छ कि मेरो कुराहरू, मेरो जिउ। अब तपाईँहरूको टाइट हुन्छ, तपाईँहरूको जिउ एकदमै साह्रो हुन्छ, मेरो चाहिँ बच्चा भर्खर जन्मिएको जस्तो, मार्दा पनि भर्खरको जन्मिएको बच्चा जस्तो खालको छाला छ। त्यो देख्नेहरूलाई थाहा छ, जो आउनुभएको छ उहाँलाई थाहा छ र धेरैजनाले बुझ्नु भएको छ। फेरि पनि एकचोटि जिमेलमा मेसेज आइराखेको छ, मेरो यो फेसबुक ह्याक गर्नलाई निकै प्रयास गरिरहेका छन् मानिसहरूले, पक्कै ह्याक गरिहाल्ने ओरिजिनलै हो भने त डर लाग्दै हो, फेरि मेरो फेसबुक हराइहाल्यो भने कन्ट्याक्ट गर्नुहोला सबैजनाले है। मेरो जन्म तपाईँहरूलाई सुनाइहालेँ र म त्यसरी जालोमा जन्मिएको व्यक्ति हो, तर मैले बोलेको मेरो मुख भगवानको एउटा अलौकिक शक्ति छ, मेरो सरस्वतीको वास छ भनेर धेरैजना मलाई सरहरूले पनि भन्नुहुन्छ। केजी त छँदै थिएन र आरएस मगरले भन्नुभएको छ म एक्स्ट्रा अर्डिनरी भन्छ, अघि नेहा दिदीले भन्नुभयो हो एक्स्ट्रा अर्डिनरी नै हो। अनि आरएस मगरले भन्नुभएको छ केजीको त कुरै नगर्नुहोस् न, यत्रो यत्रो थियो अरे। अब केजीको त तपाईँको 9 महिनासम्म त 5-7वटा साडीमा चाहिँ मम्मीले त्यो साडीहरूलाई पट्याएर चाहिँ अनि त्यो बच्चा अलि ठुलो पार्नलाई देखाउनलाई अनि त्यो अलि ठुलो बच्चा भयो भन्नलाई, नभए लाज हुन्थ्यो अरे। अब त्यो के कुरा गरौँ त्यस्तो। अनि म अहिले पनि सानै छु, अहिले पनि त्यति धेरै वेट छैन, तर म पहिला कलेज पढ्दा एसएलसी दिँदाखेरि चाहिँ 58 केजीसम्म थिएँ। मेरो गालाहरू मोटो थियो, मोटी थिएँ। अहिले चाहिँ अलिकति तपाईँहरूसँग बोल्दा जस्तो एकदमै शक्ति भइराखेको छ र यो शक्ति हो, बोल्दा पनि शक्ति खेर जान्छ र अलौकिक त्यो नेगेटिभ इनर्जीले छेड गर्दै गएको छ र मलाई पनि गाह्रो भएको छ। मेरो जन्म त्यस्तो। अझ नजिकै बसेर सुनाउने हुँदा त तपाईँहरू त बौलाउनुहुन्छ सुनेर चाहिँ एकछिन चाहिँ, तर कसरी बाँच्यो होला, कसरी काम गर्यो होला भन्नुहुन्छ। तर मेरो जन्म त्यसरी भएको हो। तर चाहिँ म सीता भट्टराई अधिकारीले भन्नुहुन्छ, माता मेरो छोरा पनि हजुरको जस्तै हिसाबमा जन्मिएको हो भन्नुभएको छ। धन्यवाद हजुरलाई। यस्तो तरिकाले मेरो सुताइ पनि यस्तो हुन्छ, लम्पसार हुँदैन मेरो सुताइ पनि, स्मरण गर्नुहोला भक्तजनहरू। र मेरो ढाड दुख्ने त्यसरी सुतेर पनि होइन, म लम्पसार परेर सुत्न पनि सक्दिनँ। खुट्टा बाँधेरै सुत्यो भने पनि मलाई कसरी सुतेको फिल हुन्छ, त्यस्तो तरिकाको छ। र मेरो अलौकिक शक्ति पनि मैले केही कुरा बताएँ तपाईँहरूलाई। र यो एउटा भगवान्ले दिएको एउटा अलौकिक बाणीलाई मैले सम्मान गरेको छु र मलाई सरस्वती र शिवको रूप छ। र मेरो अनि अर्को कुरा पनि देख्नु भएको होला, मेरो अनुहार पनि परिवर्तन हुन्छ, 4-5 थरीको रूप हुन्छ, कलर आउँछ अनुहारमा, यो पनि देख्नुभएको होला। धेरै बोल्दिनँ, अब चाहिँ थाहा पनि पाइसक्नुभयो, धेरैजनाले देख्नु भएको छ मेरो कलर पनि चेन्ज हुन्छ भनेर। अनि ह्याबिटहरू पनि केही चेन्ज हुन्छ, केही बानीहरू त्यो कहिलेकाहीँ अन्तर्वार्तामा देख्नु भएको छ नि, मेरो अन्तर्वार्तामा एकदमै रिसाएर बोलेको कहिलेकाहीँ त्यो भित्रबाट त्यस्तो आउँछ, कन्ट्रोलै गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो कुराखेरि यो देखिन्छ। र धेरैजनाले भन्नुभएको छ, राजु राजा रामले, ए भाइ मेरो दाँत छिद्रा छैन है, ओके मेरो दाँत छिद्रा छैन, अलक्षिणी हुन्छ भन्नुभएको छ। त्यो छिद्रा दाँत अलक्षिणी होइन, त्यस्ता मान्छे पर्फेक्ट हुन्छन्, तर म्यारिड तिनको सक्सेस हुँदैन। छिद्रा दाँत कसैको छ भने त्यो मान्छे विधवा पनि हुन सक्ने सम्भावना हुन्छ। मेरो दाँत छिद्रा होइन, ओके मेरो दाँत छिद्रा नै देखिँदो रहेछ, तर एकदमै टाइट छ, छिद्रा चाहिँ होइन, ओके। मेरो त्यो तराईमा घर इटहरीमा त्यो पानीले पनि भित्र कालो बसेको हुन्छ, तर चाहिँ यो दाँत बनाऊ मतलब त्यो दाँत सफा गर्दा केही प्रब्लम भएको थियो। मेरो दाँत छिद्रा छैन, ओके, दाँतै देखाइदिएँ मलाई तपाईँलाई। मेरो दाँत बरु बच्चामा रगत देख्न नसकेर बच्चैदेखि त्यस्तो दारा चाहिँ आएको छ, दाँत चाहिँ बिग्रेको छ है त। खुब राम्रोसँग हेर्नु हुँदो रहेछ राजु राजा राम। ए हेर अलिकति अर्कालाई ठ्याक्क भन्न पायो भनेर अलक्षिणी भन्ने शब्द पनि नभन्नु होला। कति मेरा दिदीबहिनीहरूको दाँत छिद्रा छ, सबै अलक्षिणी हुन्छन् र? तपाईँ यसो हेर्दा चस्मा लाउनु भएको छ, हिरो पल्टिनु भएको छ, बरु तपाईँ कस्तो मान्छे हो, बरु म तपाईँको बाणी गरिदिन सक्छु। मेरा दाँत छिद्रा परेका दिदी दाईहरू अरूहरूलाई के सबैलाई अलक्षिणी भन्ने? हँ, दाँत छिद्रा परेकाहरूले लाइक गर्दै हुनुहुन्छ, के ती सबै अलक्षिणी हुन्? त्यस्तो शब्द बिल्कुल नबोलिदिनु होला है प्लिज। तपाईँ एउटा चस्मा लगाएर हिरो पल्टिँदैमा तपाईँ हिरो होइन, तपाईँलाई म सम्मान गर्दिनँ हिरोको, तर तपाईँले एउटा लेडिज दिदीबहिनीहरूलाई सम्मान गर्न सिक्नुहोस्। मेरो दाँत छिद्रा छैन, मेरो दाँत जो मेरो नजिक आउनुभएको छ भनिदिनुहोस् त दिदीबहिनीहरू, मेरो दाँत छिद्रा छ कि छैन? र अर्को कुरा, मेरो दाँत नभए म छैन भनेर घमण्ड गरेको होइन, मेरा दिदीबहिनीहरूको छ नि, त्यहाँ देखिरहेको छु कतिजनाले कमेन्ट गर्नुभएको छ दाँत छिद्रा हुने सबै अलक्षिणी हुन्छन् त, त्यो होइन है बिल्कुल। यस्तो शब्द चाहिँ नबोलिदिनु होला। तपाईँका घरमा त्यस्ता जन्मिए भने नि त तपाईँले आज जुन शब्द बोल्नुभयो तपाईँका छोरा नाति छोरा छोरी पनातिनीहरू जन्मिन सक्छन्। कुरो बुझ्नुभयो? सबै अलक्षिणी हुन्, तपाईँले अलक्षिणी भन्नुहुन्छ, त्यसरी नराम्रो कुरा नबोलिदिनुहोस्। हो, यही हो गणतन्त्र भनेको, जसलाई पनि जे भन्न पाउने, मनपरी पनि बोल्न पाउने, छाडा पनि बोल्न पाउने, अलक्षिणा पनि भन्न पाउने। बाबारे ठाकुर, यो त समय खोइ कहाँ पुगेको नि, तपाईँहरूको जन्म कसरी भयो? मलाई त अचम्म लाग्छ कि, एकदमै अचम्म लाग्छ। मान्छे होला तर मानवको जस्तो सोचै छैन के, मानव कसरी बन्ने भन्ने चाहिँ बुझ्न पर्यो के, मानव चाहिँ कसरी बुझ्ने हो। म त छक्क पर्छु। दाँत छिचडा परेका दिदीहरूले कमेन्ट गरिदिनु होला ती दाईलाई, अचम्म लागेर आउँछ। लामो सास फेरि अचम्म पनि लाग्यो। चस्मा लाउँदैमा, गोरो हुँदैमा, क्रिम दलेर राम्रो हुँदैमा हिरो पल्टिँदैन है। तर अर्काका छोरी चेली, अर्का दिदीबहिनीमाथि दाँत छिचडा भयो भने अलक्षिण भन्ने, अर्काको फलानु भन्ने, बोक्सी भन्ने, त्यो चाहिँ पाइँदैन, त्यस्तो भन्नु मिल्दैन। कसैको नेगेटिभ इनर्जी हुन्छ, कोही मान्छे भेट्दाखेरि गाह्रो हुन्छ, त्यो बोक्सी होइन नि, कहीँबाट आएको तत्त्व हो, नकारात्मक तत्त्वले असर गरेको हो, त्यो प्रभाव हो। त्यो प्रभावलाई चिन्न सक्नु पर्छ। हुन त तपाईँको आमाले त्यही सिकाउनु भएको थियो होला, अलक्षिणी हुन्छ भनेर त्यही बोल्नुभयो कि कसो, तर मेरो दाँत चाहिँ छिद्रा छैन। ओके, मैले दाँतै देखाइसकेँ, कस्तो लाज भयो। अब दाँत मुख देखाउनु, अब मुख त हेर्नुभयो, ए भाइ दाँत हेर्नुहोस् त, हाहा नरिसाउनुहोस् न, सोधेको मात्र होइन, अलक्षिणी भनेर हुन्छ त, के भन्नुभएको? छिद्रा छ त, कस्तो छिद्रा देखिँदो रहेछ है मेरो दाँत परबाट हेर्दाखेरि। ठिक छ, ओके छ। तपाईँ त हेर्न थाल्नुभयो, सबै चिज हेर्नु होला। मेरो कपाल रातो छ अलौकिक शक्तिले, म मेहन्दी लाउन पर्दैन, आउनु होला तपाईँहरू चकित पर्नुहुन्छ, त्यो पनि मेरो अलौकिक शक्ति हो। हेर्नुहोस् मेरो कपाल रेड हुन्छ, कुरो बुझ्नुभयो नि, त्यो पनि अलौकिक हो।
रातो मेहन्दी लाउन पर्दैन, रेड कपाल छ मेरो। आउनुहुन्छ चेक गर्नुहुन्छ नि गर्नुहोस् न, हेरेर त छोड्नुहोस्। त्यसले गर्दाखेरि चित्त दुख्छ नि, एउटै कुरामा भन्नुहुन्छ। म एउटै कुरा कस्तो सानो कुरा मलाई पहाड हुन्छ त यहाँ। अनि सुनेको कुरा भने पनि त भन्नु हुँदैन नि त हजुर। एस्ट्रो राजु शर्मा भेटुवालले कसैको अनुहार हेरेर कमेन्ट गर्नु राम्रो चाहिँ होइन अरे। ओके ओके, कमेन्ट हेरे तपाईँ एस्ट्रो हुनुहुँदो रहेछ, ज्योतिष होला तपाईँ, चिना हेर्नुहोस् न, तपाईँको आफ्नो राम्रो काम गर्नुहोस् ज्योतिष भाइ, ज्योतिष दाई, कि मलाई भन्ने हो कि अरूलाई भन्ने हो थाहा छैन, तर म चाहिँ अनुहारै हेरेर कमेन्ट गर्ने बानी छ मेरो। यहाँ अनुहार होइन फेस हेरेपछि थाहा पाइहाल्छु है हजुर। तपाईँ चिना हेरेर थाहा पाउने होला, एस्ट्रो भनिसकेको छ, राजु शर्मा भेटुवाल भन्नुहुन्छ होइन। तर चाहिँ यहाँ दाँत हेरेर आँखा हेरेर म पनि महसुस गर्छु, तर चाहिँ लछिनी फलानु यस्तो रहेछ भोक्सी रहेछ भन्ने जुन प्रथा छ, यो प्रथालाई चाहिँ तपाईँहरू जस्ता ज्योतिषहरूले पनि त्यो प्रथालाई अगाडि बढाउनुपर्छ। चुप लागेर नबस्नुहोस्, तपाईँहरू पनि अलिकति बोल्ने गर्नुहोस्। ज्योतिषजी, ज्योतिष भाइ दाई, तपाईँहरूले पनि बोलिदिनुहोस् न, हाम्रो जस्तै आवाज बोलिदिनुहोस्। समाज विकृति छ, बिथो लिएको छ, समाज एकदम उथल पुथल छ, बनाएका छन् जनताले, नेताले भन्दा पनि नेताले देश जनताले साथ दिनु पर्यो नि राम्रो तरिकाले। यस्ता जनताहरू भेटिन्छ, कहिले के गाली गर्ने कहिले के गाली गर्ने, त्यही त हो नि। अब मलाई गाली गरेर त म केही पाउँदिनँ, जसले जे गाली गरेको छ ए अरूलाई भन्नुभएको। ओके ओके, एस्ट्रो राजु शर्मा, अरू मलाई नि अरूलाई भने पनि ठिकै हो, तर चाहिँ अनुहार हेरेर अनि आँखा हेरेर। अब म कति दुब्लो छु, रातभरि सुत्दिनँ, अब खाना 4-5 दिनमा एक छाक खाने हो होइन, एक छाक खान्छु म, र पनि यसरी बोलिराखेको छु तपाईँहरूसँग। अब तपाईँहरूले बुझिदिनुहुन्छ होला। र धेरैजनाले मेरो पालो आएन, मैले त यहाँ त मैले पालो भनेकै छैन नि त, यहाँ त म बोलिरहेको छु, मेरो कुरा गरिरहेको छु होइन, मेरो आफ्नो भक्तजनको फोन आइराखेको छ होइन। अब कतिजनालाई मेरो कुरा चाहिँ ओके एस्ट्रो राजु शर्मा भेटुवालले तपाईँले ओके ओके ठिकै छ, मेरै जसको बारेमा भए पनि जे बोले पनि कसैको बारेमा बेकारमा किन बोल्ने भन्ने कुरा हो। तपाईँ आफ्नो चिना हेर्नुहुन्छ, त्यसमा पनि जन्मकुण्डली मिल्नुपर्छ। मैले एकजना ज्योतिषलाई चिना देखाएको थिएँ, मेरो चिनामा मरिसके भनेको छ, त्यो मान्छेलाई कारवाही गर्ने पनि भएँ, तर बिचमा फेरि त्योसँग फोन सम्पर्कबाट ठिक छ मलाई बाँच्न दिनुहोस् भनेको हुनाले मैले बचाएँ। भनिसकेपछि कति चिना मिलेका हुँदैनन्। म 7 महिना जन्मेको चिनाले बताउँछ, बताउँदैनन् हो। मेरो त जन्म मेरा देख्ने मेरा मामला, मेरा बुढा मामलाहरू जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ। मेरो परिवार, मेरो मामला गाउँको माइजूहरू चकित पर्नुहुन्छ मेरो जन्म। तर चिना हेरेर अर्को चाहिँ हेरेर भन्ने भन्दा नि हामीले त सल्लाह र सजेस्ट मात्रै गर्ने हो, कसैको भविष्यवाणी बनाउने कुनै ज्योतिषले पनि बनाउँदैनन्, कुनै माताले पनि बनाउँदैनन्। यो लेखेर राख्नुहोस्, आफ्नो जिन्दगीमा जे लेखेको छ, जन्मिँदा लेखेको हो त्यो नै मात्रै हामीले भोग्ने हो। कसैले तपाईँको हातको रेखा बनाइदिने होइन, कसैले कोरेर बनाइदिन सक्दैन, त्यो चाहिँ बिल्कुल होइन, यो विश्वास नगर्नुहोला। र धेरैजनाले मेसेज गर्नुभएको छ, मेरो पालो के हुन्छ कसो हुन्छ भन्नुभएको छ धेरैजनाले, र कुन ठाउँमा हो पनि भन्नुभएको छ। यो बानियाटारमा हो, बानियाटार आउनुभयो भने त्यहाँनिर सोध्न पनि सक्नुहुनेछ, तर चाहिँ कन्ट्याक्ट गरेर मात्रै, म त्यत्तिकै आएकोलाई पनि हेर्दिनँ। फेरि म सबै डिटेल्स नागरिकता हेरेर मात्रै कहाँ हो, कस्तो हो, कस्तो मान्छे हो, उसको बुवा आमा के छ होइन, भर्खरको केटाकेटीहरूको पनि म हेर्दिनँ, अलि अप्ठ्यारो कुरा छ। किनकि अहिलेका केटाकेटीलाई हेरेर लभ छोड भनौँ भने सुसाइड गर्ला नाम लेखेर गाह्रो छ नि, समय परिस्थिति खराब छ, बोल्नु हुँदैन। म चाहिँ त्यस्तो मान्छे परेँ। हजुरहरूले आउँदाखेरि नागरिकता परिचय कार्ड त ल्याइहाल्नुहुन्छ, अझ शङ्का लाग्यो भने घरमा पनि फोन गरेर हजुरको छोराछोरी मलाई हेराउन आएका छन् के कसो हो भनेर मात्रै हेरिदिने बानी छ मेरो है। त्यसले गर्दाखेरि धेरैजनालाई मैले भनिसकेँ र धेरैजनाले म्यासेज पठाउनु भएको छ, धेरैजनाको म्यासेज देखिरहेको छु र धेरैजनाले मेरो हेरिदिनुहोस् न पनि भन्नुभएको छ। अब हेर्ने त भरे 8 बजी हो, लाइभमा आएको बेला आउनुहोस् न, 8 देखि 9 बजे म प्रयास गर्छु आज कतिको सक्छु होइन, अलिकति ग्यास्ट्रिक पनि भइराखेको छ।
अनि पानी पनि छैन होइन, बोलेको बोलै गर्नुपर्छ। अघि भर्खर पनि अन्तर्वार्ता दिएको बोल्नु पर्यो। अनि फेरि अस्ट्रेलियाको भक्तजनहरूले चाहिँ अलिकति मलाई सुत्न पनि ऊ हुन्छ, हजुर बोलेको यसो हेरेर भए पनि सुत्न मन लागेको छ माताजी, यसो सुन्न मन लागेको छ, सुनेर सुत्ने हो भन्ने कति दिदीबहिनीहरू हुनुहुन्छ मेरो। अनि चाहिँ उहाँहरूको लागि भनेर पनि अनि यसो रहर लागेर आएको आज म होइन। थोरै बोल्दा बोल्दै धेरै बोलिसकियो, धेरै कुरा बुझिसक्नुभयो, जन्म पनि थाहा पाउनुभयो, मृत्यु त मैले आफै देखेको छु, कसैले मेरो मृत्यु भन्न पनि सक्नुहुन्न र भन्नु नि हुन्न। मलाई थाहा छ, मेरो भविष्य पनि मैले देखेको छु। म कसैलाई हेराउन मेरो हेरिदेऊ न हजुर, हेरिदेऊ न, हेरिदिनुहोस् न भनेर म फिदा भएर जान्न पनि मेरो कुरा मलाई नै थाहा छ, कसैले हेरिदिन्छ भनेर विश्वास पनि लाग्दैन। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने आफूले आफूलाई सधैँ विश्वास गर्नुपर्छ। आफूले आफूलाई विश्वास गर्यो भने सबै कुरा हुनेछ। कसैले कसैलाई विश्वासै गर्दैन भने उसले आफूलाई पनि विश्वास गर्दैन, यो हो भन्दै अब चाहिँ जसले हेरिदिनु भयो सेयर गरिदिनु होला, जो जहाँ हुनुहुन्छ टाढा नजिक जता हुनुहुन्छ विश्वको हरेक कुनामा सेयर गरिदिनु होला, अरूहरूलाई पनि सुनाइदिनु होला, यस्तो माताजी हुनुहुँदो रहेछ भनिदिनु होला, भन्नु होला नि, सुन्नेले त सुन्छ नि, नराम्रो बोल्नेलाई छोडिदिनुहोस्, त्यसले केही तपाईँको मेरो पनि बिगार्दैन, तपाईँको पनि बिगार्दैन, उसकै बिग्रिन्छ कि कसो हजुर। जसले नराम्रो गर्छ उसैलाई गाह्रो हुन्छ, मलाई होइन। र धेरैजनाले मेरो पालो आज पालो छैन है, अहिले मैले बेलुका मात्रै हो। र अरूको राम्रो देख्नेले आफ्नो पनि राम्रो देख्छ, अरूको नराम्रो देख्नेले आफ्नो सधैँ नराम्रो देख्छ, त्यो कुरा पनि बुझ्नुहोला भन्दै धर्म जुन धर्म होस् सबै धर्मको सम्मान गर्नुहोला र सबैलाई इज्जत र इमान्दारिताका साथ राख्नुहोला, कसैको व्याख्या व्यवसाय नगर्नुहोला, यो भन्न चाहन्छु। हिन्दू हुँ म, हिन्दूको बयान गरेँ, तपाईँहरू पनि हिन्दू हुनुहुन्छ, कति त क्रिस्चियन पनि हुनुहुन्छ, मुस्लिम पनि हुनुहुन्छ, हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबैलाई कसैलाई चित्त दुखेमा माफी माग्न चाहन्छु, कसैको मन दुख्यो होला प्लिज नरिसाइदिनु होला, रिस उठेर ब्लक गरिदिनु होला, प्लिज ब्लक गरे पनि ठिकै छ, सुन्न पाउनु भएन तपाईँहरूले। जो जसरी हेरिदिनु भयो धेरै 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 धन्यवाद छ। धेरै त हेराउन आएकैहरूले हेरिराख्नु भएको छ, हेराउन नआएकाहरू कम कमै हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब बेलुका साँझमा भेट्ने विचार गर्दै तपाईँहरूसँग छुटिन्छु। राम्रोसँग बस्नुहोला। बोल्दा बोल्दै पानी प्यास लाग्यो, गाह्रो भयो, धेरै बोल्न सकिनँ। अब चाहिँ बिदा हुन्छु ल हजुरहरू। फेरि अलिकति पढ्न पनि पर्छ मैले, अनि फेरि ध्यान पनि गर्नु पर्यो, पूजा पनि त गर्नु पर्यो होइन त। साँझको बत्ती नि बाल्ने बेला हुन लागिसक्यो, त्यस कारणले गर्दाखेरि आफ्नो कर्म गर्न छोड्नु भएन। अब हजुरहरू पनि के गर्दै हुनुहुन्छ, कतिजनाको लागि लौ न माता यसो प्रार्थना गरिदिनु पर्यो, पूजा गरिदिनु पर्यो माताजी भन्नुहुन्छ, उहाँहरूलाई पनि त गरिदिनु पर्यो होइन त, के कसो भन्दै अब चाहिँ केही फोनहरू आएका छन्, टाइम दिएको छु मैले, उहाँहरूसँग पनि अलिकति भए पनि बोलिदिनु पर्यो, मन शान्त गराइदिनु पर्यो भन्दै बिदा हुन्छु। धेरै फोन आएको छ, एकछिन पर्खनु होला, बिदा हुन्छु है त हजुर। अब चाहिँ यो हातबाटै बोकेर, हातमै बोकेर मोबाइल बसेको, एकदमै हात पनि दुख्यो। र देश विदेशमा रहेर छरिएर बस्नुभएका तमाम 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 मेरा दिदीबहिनी दाजुभाइ सम्पूर्ण सम्पूर्ण तमामलाई मेरो नमस्कार छ, जय नेपाल भन्न चाहन्छु। र सम्पूर्णलाई मिस you, माया छ, सम्झना छ। म जन्मकुण्डलीबाट चाहिँ हेर्दिनँ, मलाई तपाईँहरूको फोटो या त बोली भयो भने अवश्य हुनेछ। हजुरहरू नझुकिनुहोस्। हुन त म ज्योतिष चिना पनि अलिअलि आउँछ मलाई हेर्न, तर त्यो चिना मेरो लफडातिर लाग्दिनँ, मिलेको हुँदैन। हजुरहरूको अनुहार हेरेर भन्दछु। अनि मैले फेरि पढ्दै पनि छु, मैले तपाईँहरूलाई पनि भनेको छु, केही 2 वर्ष जस्तै भयो अलिक पढ्न व्यस्त व्यस्त छु, पढ्न पनि पर्यो, संस्कार शिक्षा सबै आवश्यकता पर्छ भन्दै अब चाहिँ के पढ्दै हुनुहुन्छ भन्नुहुन्छ होला, संस्कृत पढ्दैछु। निकै गाह्रो छ, एउटा कोर्स सक्नलाई पनि 1 वर्ष लाग्ने जत्तिकै हुन्छ, गाह्रो छ भन्दै तपाईँहरूले पनि सके जति पढ्नुहोला, जे किताब छन् त्यसलाई मनन गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, शुभ रहोस् तपाईँहरूको समय। धेरैजनालाई शुभकामना। अस्ट्रेलियामा हुने नेपालीलाई गुड नाइट, अमेरिका क्यानाडातिर हुनेलाई गुड मर्निङ, युरोपतिर हुनेलाई पनि गुड डे भन्दै देश विदेशका विभिन्न ठाउँमा रहेर सम्पूर्णलाई र शुभकामना भन्दै बिदा हुन्छु। नमस्कार, बाई बाई। फेरि भेटौँला है हजुर, हजुरलाई हामी भेटौँला दर्शन।